चीनको धैर्यताले सीमा नाघिसक्यो। सम्मानपूर्वक बाँच्ने वा कपटपूर्ण व्यवहार गरेर इतिहासले निर्दिष्ट गरेको परिणाम भोग्ने तेस्रो विकल्प छैन भनेर लेखिदिनु भएको छ।
आमामामामा, हाम्रो जस्तो
सानो कुरा हो। तपाईँहरू सम्मानपूर्वक जीवन बाँच्ने वा कपटपूर्ण व्यवहार देखाउँदै गएर इतिहासले निर्दिष्ट गरेको परिणाम भोग्ने, तपाईँहरूसँग दुईटा अप्सन छ, तेस्रो अप्सन तपाईँहरूसँग छैन भनेर चाहिँ आर्टिकल लेखिएको छ। पश्चिमाको राजनीतिमा चलखेल भएको भारत र चीनलाई मन परेको छैन। एकचोटि यो देशको माटो हातमा लिएर छाती छोएर एकचोटि सोच, सोच, नेपालको मामिलामा, वर्तमान मामिलाका बारेमा चीन र भारत सँगै छन्। इतिहासमा पहिलोपटि यी सँगै आए। यो नेपाल
निर्वाचनबाट जेलेन्स्की पैदा गर्न खोजिएको चाहिँ छ नेपालमा। हो डाक्टर साहब, त्यो कुरा पक्का हो होइन त?
खोजिएको छ। हो हो हो, जेलेन्स्की प्रोडक्सन गर्न एउटा कुरा जेलेन्स्की
जसले युक्रेनमा जेलेन्स्की बनायो त्यही शक्ति हो होइन? त्यो त प्रवृत्ति हो नि त।
प्रोडक्सन गर्न खोजिएको छ। अर्को चाहिँ नि 15औँ दलाई लामा, यी अहिले भइरहेका 14औँ हुन्, 15औँ दलाई लामा नेपालबाट जन्माउन खोजिएको छ।
देश रहने कि नरहने, अथवा हाम्रो सार्वभौम सत्ता भन्छौँ, सार्वभौम रहने कि नरहने, स्वाधीन रहने कि नरहने, त्यसको फैसला गर्दैछ यो निर्वाचनले।
यो निर्वाचन त्यसको फैसला यो निर्वाचनले गर्दैछ।
त्यति गम्भीर छ कुरा होइन डाक्टर साहब? हातका मतले कतै यो देश खरानी बनाउने कुराको हस्तक्षेप त हामी गर्दै छैनौँ।
हो, हाम्रो एक्ज्याक्टली यो निर्वाचन हतियार नबनोस्।
हरेकले सोच्नु पर्यो होइन डाक्टर साहब, त्यति गम्भीर छ कुरा अहिले। राजनीतिक विश्लेषक, उहाँ भू राजनीतिक विश्लेषक पनि हुनुहुन्छ डाक्टर राजेन्द्र चापाई। विभिन्न सन्दर्भमा केन्द्रित रहेर डाक्टर साहबसँग संवाद गर्नेछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, अब निर्वाचनमा देश होमिएको छ। अब यो कतिपय चिजहरू देखिने चिजहरू हुन्छन्, कतिपय नदेखिने तर असाध्यै प्रभाव पारिरहेका हिडन चिजहरू पनि हुन्छन्। र डाक्टर साहबसँग कुराकानी गर्दाखेरि अलिकति त्यसको गहिराइमा पनि डुबुल्की मारेर कुराकानी गर्दाखेरि हाम्रा धेरै दर्शकहरूको लागि लाभ पनि हुन्छ भन्ने अर्थमा योभन्दा अगाडिका कुराकानी पनि हामी त्यो हिसाबमै गर्छौँ। राजनीतिदेखि भू राजनीतिसम्म कति सकिन्छ हामी आज गहिराइमा जान्छौँ। सबभन्दा पहिला चाहिँ डाक्टर साहब, जुन निर्वाचन हुँदैछ यो एउटा विशिष्ट परिस्थितिमा हुँदैछ र एउटा परिस्थितिको उपजका रूपमा यो निर्वाचन हुँदैछ। न त यो नियमित निर्वाचन हो, न यो मध्यावधि निर्वाचन हो। एकातिर अनिर्वाचित सरकारले अथवा असंवैधानिक सरकारले संविधान बमोजिम निर्वाचन गर्दै गरेको आफैमा फरक छ। ठ्याक्कै चाहिँ कस्तो निर्वाचन हो डाक्टर साहब यो निर्वाचनलाई हामी कस्तो निर्वाचन भनेर सम्बोधन गर्दाखेरि सही विमर्श हुन्छ होला? यहाँबाट कुरा सुरुवात गरौँ न हामी आज।
यो प्रश्न गर्दाखेरि नै ब्याकग्राउन्डमै यहाँले धेरै कुरा भनिसक्नुभयो, महत्त्वपूर्ण कुरा ब्याकग्राउन्डमै भन्नुभयो। यो असंवैधानिक सरकारले गराउँदै गरेको निर्वाचन हो र यो सरकार पनि संसदले ल्याएको सरकार होइन र संविधानले नचिन्ने प्रधानमन्त्रीले विघटन गरेको संसद र घोषणा गरेको निर्वाचन हो। अब यो निर्वाचन त आयो, निर्वाचन भोग्न चाहिँ हामी विवश छौँ, हामीले लिनुपर्छ। यो निर्वाचनको मर्म, यसलाई हामीले निर्वाचनलाई आइसोलेसनमा नहेरेर निर्वाचनको प्रोडक्सन कहाँबाट भयो भन्ने कुरा त हेर्नुपर्छ होला। निर्वाचन किन आयो भन्ने मूल त यसको आधार हेर्नु पर्यो। यसको आधार हेर्ने हो भनेदेखि निर्वाचन चाहिँ जेनजी आन्दोलनबाट आएको हो, जेनजी प्रोटेस्टबाट होइन।
यसको जग त्यहाँनिर छ।
जग त हो नि त, जेनजी प्रोटेस्ट नै हो नि यो निर्वाचनको जग भनेको त।
हो, डेफिनेटली।
जेनजी प्रोटेस्ट किन भयो भन्ने कुरो हेर्नुपर्छ। फेरि जेनजी प्रोटेस्ट भयो, सामाजिक सञ्जाल खुला गर, तत्कालीन सरकारले बन्द गरेको थियो, करप्सन बन्द गर, नेपो बेबीको भिजुअल चाहिँ धेरै नदेखाई र संविधानमा थोरै करेक्सन गर, प्रत्यक्ष कार्यकारी राख, प्रदेशको घाँडो फ्याँक्दे भनेर आएका थिए नि त। ती जेनजीले ल्याएका मागहरू भनेका मात्र त्यो 1997देखि 2012सम्मको मात्र त थिएन होला नि त। यो त हामी आम नेपालीका माग थिए। हामी आम नेपालीका माग बोकेर जेनजीहरू आन्दोलनमा गएका थिए 23 गतेको दिनमा। त्यसपछि गएर 23 गते चाहिँ केहीजनाको चाहिँ शहादत प्राप्त गरे होइन, शहीद बन्नुभयो, कुर्बानी गर्नुभयो। त्यस पछाडि के भयो, खुल्यो, सोसियल साइट पनि खुल्यो। अनि त्यसपछि के भयो, त्यसको केही समय पछाडि प्रधानमन्त्रीले पनि राजीनामा दिनुभयो। त्यसपछि के भयो, त्यसपछि सिंहदरबारमा आगो लाग्यो। अब सिंहदरबारमा आगो लाग्ने हदसम्म 24 गते किन पुग्यो भन्ने कुरा हेर्नुपर्छ। त्यसकारण जेनजीहरू जो जेनजी थिए र जसले आन्दोलनको हुरी ल्याए, आन्दोलनको आगो ओकले, विद्रोहको, ती जेनजीहरू आज निर्वाचनबाट बाहिर छन्। अब यो निर्वाचन कस्तो भनेर पनि यहाँले सोच्नुपर्ने हुन्छ होइन।
हो, ठ्याक्कै हजुर।
जेनजी जसले निर्वाचनको प्रोडक्सन गराइदियो, जो आधारशिला हो यो निर्वाचन आउनुमा, जो यो सरकार बन्नुको आधारशिला हो, जसले यो नयाँ सरकार बनाइदियो सुशीला कार्कीको, जसले निर्वाचनको अवस्था सिर्जना गरिदियो, त्यो आधारशिला अहिले निर्वाचनबाट बाहिर छ भनेदेखि यो निर्वाचन त कसलाई आयो? विद्रोहीलाई त आएन होला, विद्रोहीलाई त निर्वाचन त आएन होला। यो निर्वाचन त आयो, खै जनतालाई पनि त्यति धेरै निर्वाचन आए जस्तो अनुभूति छैन। किनभनेदेखि यो अहिलेको आन्दोलन भनेको ती शहीदहरूको रगतले 84मा हुने निर्वाचन 82मा घर भनेर माग राखेका पक्ष थिएनन्, एभ्रिबडी नोज होइन। 82मा निर्वाचन कुन मकसदले गराउँदैछ, किन गराइँदैछ र जेनजीका मागलाई चाहिँ किन अन्डरमाइन गरिँदैछ, कुन डिजाइनमा गरिँदैछ भन्ने कुराले नै निर्वाचनमाथि पनि धेरै शङ्काहरू छन् हामीसँग। यद्यपि निर्वाचन हुने भयो, त्यसकारण यो निर्वाचन डिजाइन र प्लान्ड वेबाट अहिले 82मा 84को निर्वाचनलाई 82मा सारिएको मात्रै हो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, भनेको निर्वाचन हुने कुरा नै अथवा अहिले यसरी निर्वाचन गरिनुपर्ने वातावरण जसरी निर्माण गरियो त्यो कुरा नै डिजाइनमा छ अथवा त्यो कुरा नै रहस्यको गर्भमा छ? डाक्टर साहब, तपाईँले सङ्केत गरेको कुरा त्यहाँनिर हो?
यो चाहिँ अध्ययनको विषय छ, यो खोजको विषय छ। यो रिसर्च is demands of research होइन। किन जेनजी आन्दोलन भयो, आन्दोलनका सर्फेसमा देखिने कुराहरू सोसियल साइट होला, नो करप्सन होला, जुन कुराहरू चाहिँ नेपाली जनताका माग थिए, तर त्यो मात्रै थियो, त्यो सर्फेसमा त्यो देखिएको थियो भने त्यसका अन्डरलाइन त्यो भित्र चाहिँ कति लेयर थिए, कहाँ कहाँका लेयरहरू थिए, कुन कुन तयारी भएको थियो, कसरी 24 गतेको आन्दोलन अगाडि बढ्यो र कसरी संसद विघटन भयो, कसरी सरकार बन्यो, कहाँ बन्यो सरकार, इलेक्सन त भयो नि, के प्रधानमन्त्री को बनाउने भनेर चाहिँ डिस्कर्डमा चाहिँ नि मत पनि मागेनन् र मागे नि होइन र, मागे भने हामीले सुनेका छौँ। त्यो प्रधानमन्त्री माग्ने अधिकार डिस्कर्ड नचलाउने नेपालीको अधिकार थियो कि थिएन? त्यो त आम नेपाली त अनभिज्ञ रह्यो नि त। डिस्कर्डमा को थिए? प्लान्टेड थिए, प्लान्टेडहरू डिस्कर्डमा थिए, डिस्कर्डबाट चाहिँ फलानालाई बनाउने भए। त्यसपछि कसैको नाम पनि लियो, एकजना अबो व्यक्तिको नाम लियो प्रधानमन्त्रीको लागि, उहाँले के भन्नुभयो, अब जसै पनि चाहिँ निर्वाचन गर्ने हो, म इलेक्टेडै भएर आउँछु भन्नुभयो। त्यसपछि अर्को व्यक्ति खोज्न थाल्यो, खोज्दै जाँदाखेरि सुशीला कार्की फेला पर्नुभयो र उहाँले गर्यो। तर सुशीला कार्कीलाई त्यो डिजाइन अन्तर्गत होला नहोला त्यो उहाँले ममा गर्ने कुरा हो, त्यसलाई अहिले ठाडी नबनाउँ। तर उहाँले सङ्कटको बेला एउटा सरकारमा बसिदिनु भएको र ह्यान्डल गर्नुभएको, मरेर मृत अवस्थामा मूर्छित अवस्थामा फ्याँकिएको संविधान फेरि बिउतिएको। तर संविधान बिउतिँदाखेरि असंवैधानिक संविधानले नचिन्ने व्यक्तिले संविधान बिउताइदिनु भएको छ। संविधान कम्तीमा अलिकति सेमी ट्र्याकमा आएको छ, पुरा ट्र्याकमा त आएको छैन, सेमी ट्र्याकमा आएको छ। त्यसकारण यो निर्वाचनभित्रका गर्भभित्र नै निर्वाचनको प्रोडक्सन नै यो अल अफ सडन कसरी आयो भन्ने कुरामा पनि एउटा छलफल बहस प्रश्नहरू छन्।
जसो प्रश्नहरू छन् होइन, यो निर्वाचन अहिले किन गराइँदैछ, के डिजाइन छ अथवा यस पछाडि के गर्नका लागि यो गरिँदैछ भन्ने कुराहरू त प्रश्नहरू छन्।
हो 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 एक्ज्याक्टली छन् प्रश्न।
अहिले नदेखेका कुराहरू यो त लामो यदि स्क्रिप्टमा छ, डिजाइनमा छ भने पछाडि त ती कुराहरू अब देखेला होइन डाक्टर साहब?
हो हो देखिएला निर्वाचन
किन शान्तिपूर्ण भनेको प्रदर्शन एकाएक हिंसात्मक बन्छ, धेरै मान्छेहरूको ज्यान जान्छ, भोलिपल्ट देश नै खरानी बन्छ, अनि एउटा मान्छेले स्ट्याटस लेख्छ, संसद विघटन बन्छ, अर्को मान्छे प्रधानमन्त्रीका रूपमा प्रस्तावित हुन्छ, उसले त्यसलाई समर्थन गर्छ, अनि त्यो मान्छे एकाएक फेरि सिनबाट हराउँछ र अहिले एकाएक आफ्नो कार्यकाल पुरा नगरिकन
बन्छ। ठुलो ठुलो ग्रान्ड डिजाइन र एउटा नाटकको सारांश तपाईँले भनिदिइहाल्नुभयो। ठुलो डिजाइनमा, ठुलो प्लानिङमा यो 23 गते र 24 गते मात्रै, 23 गतेको जस्तो यस्तो आन्दोलन, युवाहरूको आन्दोलन त कहीँ कुनै शक्तिले खोजेर बसिरहेको थियो, त्यो हुनेवाला थियो। जेनजी आन्दोलन सोसियल साइट बन्द नभएको भए पनि हुन्थ्यो, अलि ढिला हुन्थ्यो होला, फरक स्वरूपमा अर्को किसिम फरक नाममा हुन्थ्यो होला।
अथवा फरक स्वरूपमा फरक नाममा हुन्थ्यो होला भने त्यो दाउ त हेरिराखेका थिए, ठ्याक्कै उपयुक्त वातावरण त्यहाँनिर बन्यो।
त्यो चाहिँ कति बेला गरेर त्यो त पुरै तयार थियो। ए बाबा, हामीले कतिपय अहिलेका चाहिँ राष्ट्रिय नेता बनेका छन् नि, त्यो राष्ट्रिय नेता बनेका नेताहरूको नाम आज जनजनको मुखमा छ, तर तिनको नाम 23 गतेसम्म हामीले कहीँ सुनेका थिएनौँ, कहीँ केहीमा पनि सुनेन, न शिक्षामा, न डोनेसनमा, न सामाजिक कार्यमा, न केहीमा नेपाली जनताले त ती नाम त सुनेकै थिएन नि त।
हो,
आज एकाएक नयाँ नामहरू राजनीतिमा फट्टै आए, किनकि ती नामहरू रेडिमेड बनाइएका थिए, बनाएका नामहरू आए, एकाएक आए।
एकाएक नयाँ पात्रहरू रङ्गमञ्चमा देखा परे, हिरो बनाइयो, एकाएक भदौ 22 गतेसम्म नसुनेका नामहरू आज देश हल्लाएर हिँडेका छन् डाक्टर साहब।
एउटा नाटक हिरो बनाइयो, देश हल्लाएर हिँडिरहेका छन्।
कस्तो अचम्म, यसो हेर्दाखेरि यो त जे चिजहरू रियलमा भइरहेछ
ठुलो ठुलो गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि, ग्रान्ड डिजाइन, एकदम ग्रान्ड डिजाइनमा गरिएको हो। ग्रान्ड डिजाइन अझै पनि चलिरहेको छ। यो ग्रान्ड डिजाइनले त्यसलाई कता पुर्याउँछ, कहाँ पुर्याउँछ, तपाईँ हामी चस्मादिद गवाह बन्न चाहिँ बाध्य छौँ।
डाक्टर साहब, जुन कुरा वास्तविकतामा अहिले भइरहेछ, यसो फर्केर हेर्ने हो भने स्मृतिमा एकचोटि स्मृतिका पानाहरू पल्टाउने हो, यो 2-4 महिनाका कुराहरू हेर्ने हो भने यस्तो पनि साँच्चीकै हुन्छ र भनेको जस्तो छ नि। एउटा फिल्म हेरेको जस्तो, बडा मेहनत गरेर स्क्रिप्ट लेखेको फिल्म हेरे जस्तो घटनाक्रम छैन डाक्टर साहब।
अचम्म 27 घन्टामा कायापलट। सायद संसारको कुनै पनि त्यत्रो सत्तै परिवर्तन भएर पुरै परिवर्तन त्यस्तो त 27 घन्टामा स्यामसुम भएको आन्दोलन सायद मैले पढेको छैन। यहाँलाई जानकारी भएदेखि भनिदिनु होला। 27 घन्टामा, जबकि बङ्गलादेशमा पनि भएका हुन् जेनजीका आन्दोलनहरू, श्रीलङ्कामा पनि आएका हुन्, यसलाई कलर रेभोल्युसन पनि भन्ने गरिन्छ होइन। यस्ता रेभोल्युसनहरू केन्यामा पनि भएका हुन्, 14 दिन भएको हो, त्यहाँ 21 दिन भएको हो, 9 दिन भएको हो होइन। यस्ता आन्दोलनहरू नभएका होइन, हुन्छन्। 9 दिनमा, 10 दिनमा, 2 हप्तामा, 3 हप्तामा भएका छन्। तर नेपालमा हप्ता पनि कुर्नु परेन, ए बाबा 48 घन्टा पनि कुर्नु परेन, 27 घन्टामा सब जल्न पर्ने चिजहरू जलिसके, गायब गर्न पर्ने चिजहरू गायब भइसके, सरकारले राजीनामा दिइसक्यो, पुरै ऱ्याडिकल नै त्यत्रो विस्फोटक शक्ति एकैचोटि 27 घन्टामा आउँदाखेरि त यो त फिल्ममा हेरे जस्तै लाग्छ।
र जति पनि घटनाक्रमहरू भए, भइसकेका घटनाक्रमलाई हेरेर पनि स्वाभाविक मान्न सकिँदैन र यो आधारमा विश्लेषण गर्दा अब के के गर्नलाई गरिएको छ भन्ने कुरालाई एउटा शङ्कास्पद हिसाबमा हेर्न सकिन्छ होइन डाक्टर साहब?
स्वाभाविकता मान्न सकिँदैन नि शिवाजी, स्वाभाविकता मान्न सकिँदैन। हाम्रो नेपालको अर्ग्यानिक जेनजीले केमिकल मिश्रित आगो लगाउँछ र बोतलमा केमिकल राखेर अनि बोतल फ्याँकेर अनि केमिकल आगोमा केमिकल मिसाएर अनि सिंहदरबारका कोठा खोजी खोजी, प्रधानमन्त्री कार्यालयका कोठा खोजी खोजी, अनि त्यसपछि व्यावसायिक भवनका नाम नेम लिस्ट हेरेर ती नेम लिस्टहरू कहिले बनेका थिए, कहाँ बनेका थिए, नेम लिस्ट हेरेर अनि एकाएक त्यो हाम्रो ओरिजिनल जेनजीले गर्छ र यसो भनेर त एउटा कुरो यहाँलाई फेरि रिमाइन्ड गराएँ मैले। त्यति बेलै यहाँले आदेश दिने, अब यहाँ हान, अब यहाँ हान भनेर भनिदिने चाहिँ टिओबी ज्याकेट पनि त यहाँले देख्नु भएको थियो होला नि त होइन।
हो
त्यो टिबेटियन ओरिजिनल ब्लड त अझ फुल फर्म पनि लेखिदिएको थियो त्यो ज्याकेटको तलपट्टि होइन र। कतिसम्म देशलाई हेपेको होला, टिओबी लगाएर आन्दोलनको नेतृत्व ठाडै गरिदिएछ। त्यो टिओबी फ्याँकेर गरिदिएको भए पनि भन्न सकिन्थ्यो यी तिनी नेपाली जेनजी नै थिए भनेर भन्थे, दाबी गर्थ्यो होला। जेनजीको नाममा राजनीति गर्नेहरूले, जेनजीको नाममा राजनीति गर्नेहरूले भन्थ्यो होला। तर त्यो त नाङ्गो आँखाले देखिएको छ नि, टिओबी ज्याकेट लगाएर आदेश गरेको त हामीले देखेका छैनौँ र तपाईँहरूकै मिडियाले देखाएको छ त होइन।
हो डाक्टर साहब, यसलाई हेर्दाखेरि चाहिँ जस्तो एउटा चाहिँ जेन्युन माग लिएर सडकमा आएका नवयुवाहरू, जसलाई हामी जेनजी भनेर अहिले भन्यौँ, र उनीहरूले राखेका मागहरू चाहे त्यो सामाजिक सञ्जाल निर्वाध रूपमा सञ्चालन गर्न पाउनुपर्ने कुरादेखि सुशासनका सन्दर्भका जे कुराहरू उनीहरूले राखेका थिए र उनीहरूले त विशुद्ध शान्तिपूर्ण आन्दोलनको नै आह्वान गरेका थिए।
हो
जब 12-1 बजे भदौ 23 गते पछाडिको जुन खालको परिस्थिति बन्यो र 24 गते त देशै खरानी बन्यो। जस्तो अहिले हेर्दाखेरि डाक्टर साहब, यो सबै आन्दोलनको ओनरसिप चाहिँ रासोपाले लियो भनेर भन्न मिल्यो डाक्टर साहब। यसको उत्तराधिकार प्राप्त संस्था चाहिँ अब को हो त भन्ने कुरो यो त व्यवहारिक चाहिँ भएको थियो, त्यसरी हेर्न मिल्छ कि मिल्दैन डाक्टर साहब?
अब
अब घटनाक्रमहरूले
रासोपाले आन्दोलनको जस लिने कुरा त अवसरवाद हो। जेनजीको खास अर्ग्यानिक जेनजीको आन्दोलन भनेको कुनै पार्टी विशेषसँग गाँसिएका व्यक्तिहरूले गरेको होइन शिव सर। यो एकदम मैले फेरि दोहोऱ्याएर भन्छु, जेनजी आन्दोलन 23 गतेको आन्दोलन, जुन आन्दोलन सोसल साइट बन्द गरेको विरुद्धमा थियो, नो करप्सन भनेर भनेका थिए, जो आएका थिए सुशासनको बारेमा थियो, ती आन्दोलनका मागहरू भनेका कुनै पार्टीसँग गाँसिएर आएका थिएनन्। ती जेनजी युवाहरू ती कुनै पार्टीबाट आएका थिएनन्। त्यसपछि गएर त्यसमा चाहिँ पार्टीहरूले अनि आफ्नो वर्चस्व लिन खोजेर लिए पनि त्यो धुर्त्याइ गर्न सके उनीहरूले। होइन भनेदेखि राजसभाले जेनजी आन्दोलन राजसभाले चाहेको भएदेखि जेनजी होइन पहिले धेरै आन्दोलन गरिदिन्थ्यो नि। राजसभाका त भगवानै मानेका अध्यक्ष चाहिँ नि धेरै वर्ष भयो त उहाँ त एउटा अभियोगमा चाहिँ सरकारले चाहिँ सहमति रहेको, नियन्त्रणमा लिइरहेको अवस्था त थियो। उहाँहरूले मात्रै सक्ने भएदेखि त छुट्टै थियो नि।
भने खालि त्यसलाई चाहिँ हाइज्याक मात्र गर्यो उनीहरूले।
त्यो इमोसनलाई, त्यो युथको इमोसनलाई, त्यो इमोसनलाई ब्ल्याकमेलिङ गरियो, त्यो सेन्टिमेन्टलाई क्याच गरियो।
हो डाक्टर साहब, अब यो निर्वाचनमा देखिएका अलिकति प्रवृत्तिहरूको कुराकानी गरेर हामी अलिकति राजनीतिक संवेदनशीलतातिर अगाडि बढ्छौँ। जस्तो यो निर्वाचनमा देखिएको के के विशिष्ट विशेषताहरू जस्तो देखिएको छ, जस्तो ठ्याक्कै एजेन्डा केन्द्रित बहस भन्दा पनि एजेन्डाभन्दा स्टन्ट अलिकति बढी भइरहेको निर्वाचन जस्तो लाग्छ। रोड सोहरू यहाँनिर बढी भइरहेको छ र स्वाभाविकले हामी संसदीय व्यवस्थाको निर्वाचन हो यो, संसदीय दलको नेता चुन्ने, संसदीय गणित अनुसार प्रधानमन्त्री बन्ने कुरा जो निर्वाचन पछि हुनपर्ने कुराहरूमा पनि अहिले नै दलहरू अब चुनावी रणनीति पनि होला, धेरैजसो दलहरू प्रधानमन्त्रीको उम्मेदवार पनि चयन गरेर गइराखेका छन्। जे विषयमा बहस केन्द्रित हुन पर्थ्यो अथवा आन्दोलनको जगमा निर्वाचन हुँदैछ भनेपछि सुशासनका सन्दर्भ होला अथवा अब दिने मार्गचित्रका बारेमा एउटा गम्भीर विमर्शहरू हुने भन्दा अलिकति देखाउने सर्फेस कुराहरू, हिरोइजम, सेलिब्रिटी जस्तो र रोड सोहरू भइरहेको छ। यहाँनिर हामी सही दिशातिर छौँ डाक्टर साहब, जे विषय हुन पर्थ्यो निर्वाचनमा?
यो निर्वाचनमा स्टन्ट बढी भएको छ।
हजुर
निर्वाचनमा एजेन्डा र मुद्दा लिएर आउनु पर्थ्यो। अब अहिलेको निर्वाचन मुद्दाभन्दा पनि मुद्रा हाबी हुने हो कि भन्ने डर लागेको छ। मुद्रा पनि कति स्वदेशी कति विदेशी चल्ने भन्ने पनि शङ्का गर्न सकिने अवस्था सिर्जना छन्, शङ्का गर्न सकिन्छ। हामी त जनता हौँ, हामी त शङ्का गर्ने हाम्रो अधिकार हो, हामी शङ्का गर्छौँ। र अहिले स्टन्ट बढी गइएका छन्। अब अहिले हामीलाई यो स्टन्टका कुरा गर्दाखेरि त हामीले कस्ता हाम्रो संविधान परिवर्तन गर्नु, किनभने 10 वर्षमा संविधानमाथि चाहिँ एकचोटि भेरिफाई गर्ने, हेर्ने भन्ने चाहिँ हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था पनि छ।
हजुर।
अहिले 10 वर्ष पुगेको छ, संविधानमा थोरै परिवर्तन गर्नुपर्छ। हाम्रो संविधानमा परिवर्तन गर्ने केही बुँदाहरू संशोधन गर्ने मागहरू लिएर जाने, एजेन्डाहरू लिएर जाने, त्यसको सेन्सिटिभिटीलाई बुझ्ने एउटा। अर्को कुरो तपाईँ र म माथि, हजुर र म माथि शासन कस्तो गर्ने त, हामीलाई कसरी नियन्त्रण गर्ने, हाम्रो सम्पत्तिलाई कसरी सुरक्षा गर्ने, हाम्रो जीवनलाई कसरी सुरक्षा गर्ने र हामीलाई कसरी नियन्त्रणमा राख्ने भनेर हामीमाथि, तपाईँ हामी आम नेपाली जनतामाथि लाद्ने, थाप्लोमा लाद्ने कानुन बनाउनेहरू त्यो त धेरै सेन्सिटिभ पोस्ट हो नि सांसद भनेको त। It's not a joke. Parliamentary member भनेको त धेरै, त्यही भएर त माननीय भनिन्छ नि त। माननीय हो, सबैले देशले मान्नुपर्ने भएर माननीय भनेको। किन मान्नुपर्ने? देशका जनताले मान्नुपर्ने भएर माननीय भनिन्छ। किन मान्नुपर्ने? किनकि हामीमाथि शासन गर्ने शैली बनाउँछन् उनीहरूले, नियम बनाउँछन्, कानुन बनाउँछन्, ऐन बनाउँछन्, त्यही ऐनले हामीलाई शासन गर्छ।
नीति निर्माण गर्छन्, त्यो नीतिका आधारमा देश चल्छ।
र हाम्रा माननीय जीवहरूले बनाइदिएको ऐनले हाम्रो चुलोलाई असर गर्छ, हाम्रो ओछ्यानलाई असर गर्छ, हाम्रो पढाइलाई असर गर्छ, हाम्रो यात्रालाई असर गर्छ, हाम्रो दैनिकीलाई असर गर्छ। उहाँले बनाइदिएका नियमहरूले हाम्रो दैनिकीलाई असर गर्छ, हाम्रो हरेक पाइला पाइलामा असर गर्छ। त्यस्तो सेन्सिटिभ नियम बनाउने अधिकार प्राप्त व्यक्ति तपाईँहरू हो। तपाईँहरूले नियम बनाइदिनुहोस्, तपाईँहरूले नियम बनाएको हाम्रो लागि सर्वमान्य छ भनेर नि मतदान गरेर पठाउने हो। मतदान गरेर व्यक्ति पठाएको होइन नि त, त्यो त सामूहिक आवाज पठाएको, सामूहिक कन्सेन्ट के मन्जुरी, सामूहिक मन्जुरी पठाएको। तपाईँ जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ संसदमा, त्यो हाम्रो आवाज हुनेछ। तपाईँ संसदमा जे निर्णय गर्नुहुन्छ त्यो हामीले गरेको निर्णय हुनेछ। तपाईँले जे कानुन बनाउनुहुन्छ त्यो हामीले मान्ने कानुन हुनेछ भन्ने अधिकार दिएर पठाउने सांसद भनेको यो त जोक होइन नि। यहाँ सांसद भनेको कलाकार र चाहिँ हास्य कलाकार र चाहिँ नि उद्घोषक र गीत गायक ल्याउने होइन नि। यो त गायकहरू गायकीमै बस्ने हो, उद्घोषकहरू उद्घोषकमै बस्ने हो, टिभी प्रस्तोता टिभी प्रस्तोतामै बस्ने हो, कलाकारहरू कलाकारै गरेर बस्ने हो, होइन? तर यहाँ त यो त अलि अलि राजनीतिक चेत भएका र राजनीतिक विचार भएका, खँदिलो विचार भएका अनुभवी मान्छेहरू जसले यो गर्दाखेरि यसले जनतालाई यतिसम्म असर गर्छ, यसले जनतालाई यो पथमा लान्छ भनेर 3 करोड जनतालाई मार्गदर्शन दिने नियम र कानुन र ऐन बनाउने, त्यति मात्रै नभएर संविधानका केही बुँदाहरू समेत संशोधन गर्न सक्ने ल्यागत र खुबी र त्यो मेन्टल पावर भएको त्यो सांसदहरू त माननीय हो हाम्रो, हो साँच्चै हाम्रो माननीय हो, हामीले मान्नुपर्छ। एउटा प्रोफेसरले पनि माननीय मान्नुपर्छ, डक्टरले माननीय मान्नुपर्छ, ठुलो मान्छे हो। अनि त्यस्तो मान्छेको सेलेक्सन कसरी भइरहेछ त्यो एकातिर हेर्नुहोस्, सिलेक्सन कसरी भइरहेछ होइन?
कतिपय अनुहारहरू अहिले तपाईँले भनिरहँदाखेरि मेरो पनि दिमागमा आइरहेको छ, सायद हाम्रो हेर्ने दर्शकहरूलाई पनि आइरहेछ होला, जुन क्याटेगोरी जस्तो हुनुपर्छ भन्ने चरित्र डाक्टर साहबले बताउँदै गर्दा चित्र आइरहेछ क्या मनमा अहिले, त्यो अरूलाई पनि आइरह होला।
चित्र आइरहेछ। ती चित्रहरू के हामीमाथि शासन गर्ने ऐन बनाउनका लागि योग्य छन् त? एउटा प्रश्न त त्यहाँ गम्भीर प्रश्न त्यहाँ छ।
उनीहरूका अहिलेका गतिविधि हेर्नुहोस् त डाक्टर साहब, के के गरिराखेका छन् अहिले।
अब गतिविधि, यहाँले गतिविधिको कुरो सम्झाउनु भयो। गतिविधि गर्दाखेरि हामीमाथि कानुन बनाउने, हाम्रो संविधान संशोधन गर्न जाने, हाम्रो देशको मार्गचित्र खोल्न। अहिले सांसद भनेको नि यहाँ हाम्रो बुझाइ पनि अलिक कमजोर छ। म तपाईँको सम्मानित मिडियाबाट भन्छु, आम जनताप्रति मैले हात जोडेर भन्छु, हामीले यो बुझाइ गरिदिउँ कि सांसदहरू भनेको हाम्रोमा पानी ल्याइदिने, हाम्रो चाहिँ बाटो पिच गराइदिने, हाम्रोमा चाहिँ डोजर पठाइदिने, होइन, त्यो होइन। सांसद भनेको त्यो होइन है। हामीले अहिले प्राय सांसदहरू जाँदा उहाँहरूलाई पनि अप्ठ्यारो छ, यहाँसम्म पिच भएको छैन, यो पिच गराइदिनुपर्छ, यहाँ पानी छैन, यहाँ ऊ छैन, सब भन्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूले त के को त सबै घरै ल्याइदिन्छु, घरका भित्र मजरीसम्म पिच गरिदिन्छु भन्दै पनि हिँड्नु भएको छ होला। तर सांसद भनेको त नियम बनाउने हो, सांसद भनेको त कानुन बनाउने हो, सांसद भनेको त त्यो बाटो ठाउँ ठाउँमा पुर्याउनको लागि नीति निर्माण गरिदिने हो। ठाउँ ठाउँमा बाटो पुग्नुपर्छ, ठाउँ ठाउँमा पानी पुग्नुपर्छ, शिक्षाको सुविधा हुनुपर्छ, स्वास्थ्यको सुविधा हुनुपर्छ, ज्येष्ठ नागरिकको आदर र सम्मान हुनुपर्छ। यी आदि कुरालाई नीति बनाइदिने हो क्या, उहाँहरूले नीति बनाइदिने हो। उहाँहरू नै ज्येष्ठ नागरिककोमा चाहिँ प्याकेट बोकेर जाने चाहिँ उहाँहरूले होइन। त्यो गर्ने त तल छ नि त, प्रदेश भन्ने सरकार छ एउटा घाँडो होइन, त्यो छ। त्यसपछि गएर स्थानीय सरकार छ, सांसदले यति गर्न सक्नुहुन्छ।
एउटा वडा अध्यक्षले गर्ने काम गर्छु भनेर हिँड्न परेको छ अहिले सांसदहरू, किन नागरिकहरूको अपेक्षा पनि त्यस्तै छ।
हो, वडा अध्यक्षले गर्ने काम हो त्यो, वडा अध्यक्षले गर्ने काम हो त्यो, सांसदले गर्छु भनेर हिँड्नु परिरहेको छ।
फेरि तैँले नीति कस्तो बनाउँछस् भनेर सोध्दैन नि त, भोट माग्न जाने मतदाताले पनि त्यही भन्छ, यो मेरो घरको कुलो जसले बनाइदिन्छ भोट त्यसलाई दिने हो, पाइप जसले दिन्छ भोट त्यसलाई दिने हो, बाटो जसले ल्याइदिन्छ त्यसलाई भोट दिने हो।
हो, त्यही भएर
नागरिकको अपेक्षा पनि यस्तै छ क्या अहिले।
त्यसै भएर मैले यहाँको सम्मानित मिडियाबाट अनुरोध गरेँ, सांसद कुलो बनाइदिने र पाइप जोडिदिने र बाटो बनाइदिने मात्रै होइन है, त्यो त माथिको, त्योभन्दा माथिको ती कामहरू त उसले बजेट राखिदिने हो, बजेट उसले राखिदिन्छ। बजेट पनि समानुपातिक वितरण हुनुपर्छ मेरो विचारमा। मन्त्रीका घरमा, मन्त्रीका जिल्लामा मात्रै बजेट थुप्रिनु हुँदैन। कुनै बेला यहाँ शीर्षस्थ नेताका जिल्लामा मात्रै बजेट थुप्रिएर अन्यत्र बजेट नगएका पनि हामीसँग यथार्थ धेरै धेरै घटना छन्। जबकि पावरफुल शक्तिशाली नेताको जिल्लामा युजलेस ठाउँमा चाहिँ बजेट गरेर बसेको छ, बजेट गरेर बसेको छ र निकममा बनेका बजेटहरू बनेको ती संरचना निकममा बनेका पनि छन्। एउटा न्यायपूर्ण वितरण होस्, त्यो बजेटको बारेमा बरु आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा पारिदिने र त्यो काम स्थानीय तहले गर भनेर भन्ने हो। त्यस कारण त्यो अहिलेका सांसदहरू भनेका धेरै ठुला मान्छे हुन्, माननीय हुन् के माननीय हुने त, माननीय भन्ने शब्दसँग ख्याल गर्नु न, यी त माननीय हुन्। यसकारण माननीय हुन्, यिनले त यो देशको नक्सा कोर्छन्, यो देशको भावी चित्र कोर्छन्। अनि हामी जस्ता डाक्टर प्रोफेसर जस्ता अथवा ठुला व्यक्तित्वहरू, पण्डितहरू, महागुरुहरू, विद्वानहरूलाई पनि कसरी यिनलाई अगाडि बढाउने भनेर तीमाथि पनि कानुन बनाइदिन्छन्। तिनको कानुन मानेर नतमस्तक भएर त्यो कानुनलाई फलो गरेर हिँड्नुपर्छ, होइन भनेदेखि प्रहरी गृह प्रशासनले पक्रिन्छ। त्यसकारण पनि त्यस्तो नियम बनाइदिने यी सम्मानित माननीयहरूलाई कुलोमा बाटोमा इङ्गेज नगरिदिउँ भन्छु। अब कुरो आयो, यति ठुलो व्यक्तित्व हो माननीय भनेको मैले यहाँलाई भने, यति ठुलो व्यक्तित्व माननीय हो भने अनि हाम्रा हुनेवाला माननीयहरू कस्ता कस्ता पठायौँ त नि भनेर हजुरले सोच्नुहोस् एकपटक।
हो हो हो, के के गरिराखेका छन् अहिले, के के भनिराखेका छन्, अथवा म नीति बनाउनेले नीतिको कुरो गर्दैन।
के के गरिरहेका छन् हाम्रा माननीयहरू, हाम्रा नीति बनाउने, हाम्रा संविधान संशोधन गर्ने, हामी माथि लाद्ने कानुन बनाउन जाने, हामीलाई बाटो देखाउने के उनीहरू त? यी माननीय भनेको त हामीलाई तिमीहरू यो बाटो गलत हिँड्दैछौ है, तिमीहरू यो बाटो हिँड भनेर कानुन बनाइदिने, हामीलाई हाम्रो बाटै चेन्ज गरिदिन्छन्, यता हिँड भनेर भनिदिन्छन्। होइन, म प्रोफेसरको नाताले म चाहिँ 18 पिरियड पढाउँछु भनेदेखि अब हाम्रा माननीयले तपाईँहरूलाई काम पुगेन, तपाईँहरूले 24 पिरियड पढाउनुपर्छ भनेर नियम बनाइदिन सक्नुहुन्छ। अथवा होइन प्रोफेसर भनेको ठुलो चिज हो, प्राध्यापक भनेको त यसले चाहिँ 6 पिरियड पढाऊ भनिदिनु सक्छ। हाम्रो काम समेत डिटर्मिन गरिदिने, नियम र ऐन बनाइदिने हो क्या उहाँहरूले त। यति ठुलो भव्य माननीयहरू हो जसलाई हामीले शिर झुकाएर नमन गर्नुपर्छ। अब आउने घरमा आउने माननीयलाई माननीयले नमस्कार होइन, हामीले नमस्कार गर्नुपर्छ, किनकि ती त हामी माथि लादिने कानुन बनाइदिने, हाम्रो मार्गचित्र खोलिदिने, हाम्रो किचन र चाहिँ बेडलाई असर गर्ने कानुन बनाइदिने, त्यस्ता खालका पावरफुल शक्तिशाली व्यक्तिहरू हाम्रो घरमा आउँछन् भनेदेखि अब भोट माग्न आउने माननीयले नमस्कार होइन, हामी मतदाताले नमस्कार गर्न सक्ने खालका माननीय आइदिनु पऱ्यो क्या। अनि हामी देखिरहेका छौँ माननीयहरू यहाँ कसैले कुकुरका भालेसित मत माग्दैछन्, कसैले बाख्रासित मत माग्दैछन्, कसैले ट्र्याक्टर चलाएर चाहिँ भोट माग्दैछन्, कसैले चाहिँ नि विद्वान भनिएका माननीय चाहिँ नि प्रत्यक्ष निर्वाचित 300 जना हुन्छन् भनेर टेलिभिजनमा बोलेका छन्। ए बाबा, सांसद लड्ने मान्छे, सांसदको उम्मेदवार बन्ने मान्छेलाई संसद सिट कति छ भन्ने पनि थाहा रहन्छ। अचम्म लाग्यो कि मलाई, सक, I got सक। आफै लड्दै गरेको, आफै लड्दै गरेको, आफै हुँदै गरेको समानुपातिकमा यति सिट छन् र प्रत्यक्षमा यति सिट छन् भन्ने कुरा समेतको जानकारी नभएका सांसद पनि हामीले देखेका छौँ। अब अर्का सांसद देखेका छौँ।
उनीहरूकै हाई छ, उनीहरूकै चर्चा छ, त्यतै भिड छ।
फेरि कुनै कुनै सांसदहरू जो चाहिँ मेरै जिल्लामा स्याङ्जाको मेरो जिल्ला मात्रै नभएर मेरै गाउँमा, म अर्जुन चौपारीको मान्छे हुँ कि, म स्याङ्जा जिल्ला अर्जुन चौपारी 5 आरुचोर भन्ने ठाउँको मान्छे म हुँ।
हजुर हजुर।
म त्यहीँबाट पढेर आएको मान्छे हुँ। मेरै गाउँमा अर्जुन चौपारीमा गएर तपाईँहरूले यदि जिताइदिनु भयो भनेदेखि मेरो पार्टीकालाई, त्यो नाम नभनौँ, मेरो पार्टीकोलाई जिताइदिनु भयो भनेदेखि फेरि ऐपछि नजितायो होइन, फेरि जिताइदिनु भयो भनेदेखि मेरो पार्टीको अध्यक्ष र हुनेवाला प्रधानमन्त्रीलाई म यहीँ ल्याएर, यहीँ ल्याउने प्रतिबद्धता जाहेर गर्दछु भनेर उहाँले छातीमा हात राखेर उहाँको त्यो बोल्दाखेरि आँखाको वाइट त्यो चक्लाई, उहाँको त्यो गालाको चक्लाई है, त्यो भाव मानौँ कि उहाँ त भयङ्कर ठुलो प्रमिस गर्दै हुनुहुन्छ।
हो हो।
यति ठुलो प्रमिस गर्नु हुँदैछ कि हामी स्याङ्जाले त त्यो आशै गरेका थिएनौँ, हामी स्याङ्जाले त कल्पनै गरेका थिएनौँ, हामीलाई त त्यो कल्पनामा पनि थिएन। हाम्रो कल्पनामा नभएको रहर चाहिँ भएको, फेरि कल्पनामा नभएको रहर चाहिँ भएको, त्यस्तो कल्पनै नगरेको रहर पुरा गरिदिन पो खोज्नुभयो उहाँले त। भन्ने भावमा उहाँले भन्नुभयो स्याङ्जाले हाँस्दैन, यो देशको 60% ब्युरोक्रेसी धानेको स्याङ्जाले हाँस्दैन, यो देशको चाहिँ 75 जिल्लामा पढाउने शिक्षक र प्राध्यापक उत्पादन गरेको स्याङ्जाले हाँस्दैन, यो देशमा चाहिँ करिब 2 दर्जन न्यायाधीश उत्पादन गरेर अहिले कार्यरत गराइरहेको स्याङ्जाली अनि हाँस्दैन। अनि स्याङ्जाले त्यो उहाँले माननीय भए भन्नुभयो, माननीयको उम्मेदवार भएपछि यी त केही पनि भुसिली हुन् हो पनि। फेरि उहाँले त्यही अनुसारको वक्तव्य दिएको भएदेखि हामी मान्थ्यौँ, हामी नमस्कार गर्थ्यौँ।
मानौँ कि कैलाश पर्वतबाट महादेवै साक्षात् त्यहाँ प्रकट हुँदै हुनुहुन्छ भन्ने भावमा के ओहो भनेर ताली बजाइरहेको थियो फेरि मान्छेहरू।
प्रकट हुँदै हुनुहुन्छ हो ठ्याक भावमा उहाँको त्यो बोलाइ, उहाँको आँखा, उहाँको शब्द, अनि उहाँको यो हात यसो गरेर छातीमा यसो, अहिले नै म बाचा गर्दछु। बाबा त्यस्तो बाचा हामीलाई गरिदिनु पर्दैन थियो, हामी त्यति निरीह थिएनौँ।
यस्ता यस्ता तमासा हो।
कुनै पार्टीको अध्यक्षको अनुहार पनि के भने थुतुनो भन्छौँ हामीले हाम्रो स्याङ्जाली भाषामा। कुनै पार्टीको चाहिँ अमुक व्यक्तिको थुतुनो र हुने भनेको प्रधानमन्त्रीको थुतुनो देख्न नपाएका स्याङ्जाली छैनन् भनेर उहाँले बुझिदिनु पर्थ्यो।
भने स्याङ्जालीलाई पनि एक किसिमले त हेपेको हो नि होइन डाक्टर साहब?
अब त्यति हो नि, हो नि,
तिमीहरूको लागि चाहिँ मेरो पार्टीको सभापति र हुनेवाला प्रधानमन्त्रीको दर्शन गर्नु नै तिमीहरूको ठुलो भाग्य हो, त्यो दर्शन चाहिँ म गराइदिन्छु भने होइन डाक्टर साहब?
हो हो
त्यो जुनसुकै शब्दले बोले पनि
हो, त्यहीबाट त मलाई पनि चित्त दुख्यो नि, म त त्यहाँ जन्मिएको मान्छे हो नि, म त त्यहीँबाट हुर्किरहेको नि त, मेरो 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 चेतनाको निर्माण गराइदिएको माटो हो नि त मेरो चेतनाको निर्माण।
भाव त त्यही हो त्यसको, तिमीहरूलाई हाम्रो भगवान्को दर्शन गराइदिन्छौँ।
अलिकति दुःख लाग्यो त्यस्ता खालका अर्धचेत भएका मान्छेहरू।
होइन अन्त पनि जस्तो त्यो पार्टीका मान्छेको चाहिँ मुख्य एजेन्डा भनेकै तपाईँको ठाउँमा ल्याइदिन्छु यही छ के डाक्टर साहब अहिले?
कहीँ कहीँ भन्नुहुन्छ, कतै कतै चाहिँ को चाहिँले भन्नुभयो गाईको मासु के अरे पनि गोरुको खाना हुन्छ, उसको के अरे बाख्राको खाना हुन्छ भने गाईको मासु खाना किन हुन्न भनेर पनि कता कतै कुन माननीयज्यूले फेरि भन्नुभयो अरे भन्ने सुनेको थियो। यो सनातन धर्मको सबै धर्मलाई संरक्षण गर्ने धर्मनिरपेक्षता भने पनि 82% भन्दा बढी हिन्दू बस्ने देश हो यो।
हो
धर्मनिरपेक्षता भनिरहँदाखेरि पनि 82% भन्दा बढी हिन्दू बस्ने देश हो, यो राख्नु पर्यो दिमागमा।
त्यो त धर्मनिरपेक्षताको परिभाषा गर्दा पनि लेखेकै छ त्यो कुरा।
र ती मतहरू भनेका उहाँलाई पनि ती 82% अन्तर्गतका मत पनि सायद उहाँलाई चाहिन्छन् होला।
हो,
जसले 82% मतले त गाई हाम्रो चाहिँ मार्नु हुँदैन, गाईलाई मार्नु हुँदैन भन्छन् नि, ती फेथ भएका जनताको मत उहाँलाई चाहिएको होइन। भोलि निर्वाचनले देखाउला। कतै त्यो पनि भनियो रे भन्ने तपाईँहरूको मिडियाहरूबाट हामीले सुनिएको छ। कता अब यो त्यो नौटङ्की छ।
जे होस् डाक्टर साहब, हजुरले भनेको एउटा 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 नीति निर्माणको थलोमा जाने व्यक्तिको व्यक्तित्व, त्यसको ग्राभिटी, ओज जे हुन पर्थ्यो अथवा उनीहरू एउटा भरोसाका बिम्ब हुन पर्थ्यो नि त, पथ प्रदर्शक।
म अहिले पनि
तर भरोसाभन्दा आज तमासा तमासा चलिरहेछ होइन त डाक्टर साहब यो देशमा?
तमासा भयो, तमासा गरियो, नौटङ्की देखाइयो। मलाई अलि दुःख लागेको चाहिँ राजसभाप्रति चाहिँ मेरो थोरै झुकाव पनि थियो होइन, यसले केही गर्छ भन्ने पनि थियो मलाई। म सदस्य त होइन कि यो यसले केही गर्छ, यसलाई दिनुपर्छ भन्ने थियो।
हजुर, हो,
राजसभामा चाहिँ जान्नेलाई छान्ने भन्ने कति राम्रो नारा ल्याएका थिए। अनि जान्नेलाई कस्ता कस्ता जान्नेलाई छान्दा रहेछन् त अहिले देखिहाल्यो त, कस्ता जान्नेलाई छान्दा रहेछन्।
जान्नेलाई छान्ने चाहिँ यसरी, छान्ने चाहिँ यसरी त्यो जान्ने जतिलाई नल्याउने गरी छान्ने रहेछ क्या डाक्टर साहब।
हो हो हो, त्यो त अलि पहिले पनि हामीले त्यो कति सत्य हो र होइन त भन्न सकिँदैन।
छान्न त छान्ने, जान्ने जति छान्ने, छानेर छुट्याइदिने।
टिकटै दिँदाखेरि पनि कति करोडका चाहिँ डिलिङ भयो, कति लाखका डिलिङ भए भनेर बाजा बजारमा चाहिँ पत्रिकामा आए, त्यो हो होइन थाहा छैन होइन। कतै त्यो जान्ने भनेको चाहिँ मुद्दा होइन कि मुद्रा जान्ने भनेको हो कि होइन, मुद्दाभन्दा पनि मुद्रा जान्ने भन्ने अर्थ हो भनेदेखि छुट्टै कुरा भयो होइन। भनेदेखि यो पार्टीले त अलिकति एकाडेमिसियनहरूलाई लान्छ होला, यी चाहिँ भैँफुट्टा चाहिँहरूलाई लगभग नलैजाला। अनि त्यसपछि सेलिब्रिटी खोजेको छ के, चुनाव जित्नु मात्रै हो राजसभालाई। राजसभा त देश बनाउँछु भनेर आएको पार्टी होइन। अघिल्ला पार्टीले त गरेनन् हौ, यिनले गरेनन्, देशलाई ध्वस्त बनाए, यिनको विरुद्धमा जेनजी आन्दोलन समेत भयो, यिनको पाला चाहिँ भ्रष्टाचार मौलाएर गयो, यिनले चाहिँ नातावाद र कृपावादमा गए, यिनले जान्ने मान्छे छानेनन्, त्यसकारण हामी जान्ने मान्छे छान्छौँ भनेर आएको पार्टी होइन र। अनि अहिले छानेको चाहिँ के जान्ने नै छाने हो त, के जान्नेहरू नै छानेको हो त? किन सेलिब्रिटी छानेको छ? किन गायकहरू गीत गाउनेहरूलाई छानेको छ? किन नाच्नेहरूलाई छानेको छ? के हो त्यो? राजनीति जानेकोलाई छान्नु पर्थ्यो, यो त विचार निर्माण गर्न सक्नेलाई छान्नु पर्थ्यो।
हो
तर त्यो जान्नेलाई छान्ने काम पनि राष्ट्रसभाले नगर्दाखेरि यो देशमा यस्तै हो भने जस्तो एउटा निराशा भयो।
हजुर। अब यो हो, यो निर्वाचनमा चलेको अर्को एउटा दुईटा शब्द चाहिँ बडा अहिले पपुलर छन्, एउटा नयाँ, अर्को परिवर्तन।
नयाँ
यो निर्वाचनमा सर्वाधिक धेरै ट्रेडमार्क बनेका दुईटा शब्दहरू छन्, ट्रेन्डिङ शब्दहरू भन्छौँ यसलाई हामी। नयाँलाई हेरौँ अथवा नयाँलाई छानौँ र यो चाहिँ परिवर्तनको बिम्ब हो र भोट परिवर्तन गरौँ या परिवर्तन, भोट फर चेन्ज भन्ने कुरा नै छ।
भोट फर
त्यो ठ्याक्कै त्यो कुरालाई यो कुराको ट्रेडमार्क चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिइरहेको छ। अब खुलेर कुराकानी गर्दाखेरि त्यो नयाँ भने के हो डाक्टर साहब पार्टीका सन्दर्भमा, र परिवर्तन भने चाहिँ के हो खासमा? यसको यो अलिकति अलिकति शब्दजाल जस्तो बढी बुनियो कि मान्छेलाई अलिकति भ्रमित गर्ने कुरा हो कि साँच्चीकै सत्यको आलोकबाटै हेर्दा पनि त्यही हो कि? डाक्टर साहब जस्तो एउटा प्राज्ञ व्यक्तिले छर्लङ्ग हुने गरी बताइदिनु न डाक्टर साहब यो कुरा।
नयाँको खोजी गर्ने मानवीय स्वभाव हो होइन। हामी चाहन्छौँ, नयाँ चाहन्छौँ। हामी एउटा कमिज किन्यौँ उदाहरणको लागि र सेतो कमिज लगाएर 6 महिना जति लगायौँ भने अब एउटा निलो लगाउँ कि भन्ने चाहना आउँछ मसँग, त्यो मेरो खोजी हो होइन।
यो एउटा साइकोलोजी पनि होइन डाक्टर साहब, नयाँ नयाँ।
आज सधैँ सधैँ एउटै कपडा लगाएर हामी हिँड्दैनौँ नि बजारमा हिँड्दा, किनकि नयाँको चाहना हो।
हो हो हो,
हामी परिवर्तन चाहन्छौँ। परिवर्तन चाहने ह्युमन नेचर हो, मानव आम मानवको नेचर हो। परिवर्तन चाहन्छ, नयाँ चिजको खोजी गर्छ, त्यो गर्नुपर्छ। होइन भनेदेखि त नयाँ नचाहने भएदेखि त सभ्यता रोकिने थियो, विकास क्रम रोकिने थियो, सभ्यता नै रोकिने थियो होइन।
बास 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 बास। नयाँको खोजीले नै त हामीलाई चाहिँ ओडारदेखि एआईसम्म ल्यायो।
नयाँको खोजीले गर्दा नै विकास, नयाँको खोजीले नै एआईसम्म ल्याइसक्यो, नयाँको खोजीले नै आज के अरे यो ह्यान्ड के फोन भन्छ अरे त्यो घरमा उठाउने त्यो डायल फोनबाट मोबाइलसम्म ल्यायो, स्मार्टफोनसम्म ल्याइसक्यो त।
हो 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 हो, ल्यान्डलाइनबाट। हो हो, यो त नयाँको खोजीकै उपजहरू हुन् यिनीहरू।
अब यदि नयाँ नखोजेको भए के हुन्थ्यो? त्यहीँ बस्थ्यो नि त, त्यहीँ बस्थ्यो नि त। नयाँ नखोजेको भएदेखि त नयाँ खोज्नु मानवीय स्वभाव हो, that's okay. अब त्यो नयाँ खोज्दाखेरि नयाँ के ल्याइयो त भन्ने मेजर कुरा त हो कि। अनि ल्याउने चाहिँ पुरानै बासी चिज अनि भन्ने नयाँ भयो भनेदेखि जनतालाई धोका हुन्छ। नयाँ नयाँ नै ल्याइदेऊ न, नयाँ नै ल्याउँदा ठिक हुन्छ। अब नयाँ भन्ने अहिले एउटा ट्रेन्ड चलेको छ, नयाँ भर्सेस पुरानो, होइन? नयाँलाई अब के भनिएको हुन्छ, नयाँ र पुरानो।
नयाँ र पुरानोको चुनाव नै नयाँ र पुरानोको कुरा नै नयाँ र पुरानोको मुखैमा नयाँ डाक्टर साहब अहिले
अब नारा पनि आएको छ, पार्टी नबदल मत बदल भनेर। मत किन बदल, नयाँलाई देऊ भन्ने नै छ, होइन?
चलेको त्यो छ अहिले ट्रेन्ड लहर।
अहिले चलेको ट्रेन्ड त्यो छ। अब यो नयाँ भन्ने बारेमा यो अलिक गम्भीर कुरा पनि हो। नयाँ भन्ने बारेमा आम जनताले बुझ्नुहुन्छ, अबको जनता चेतनशील हुनुहुन्छ। नयाँप्रति नेपाली जनताको चाहना छ, नयाँलाई माया पनि गर्छन्। त्यो माया गरेका थिए, तर नयाँबाट नेपाली जनता झस्किएका छन्। नयाँ नाम गरेकोबाट नेपाली जनता झस्किए। म यसलाई उदाहरण दिन्छु, भएकै उदाहरण दिन्छु फेरि देशको। 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादी केन्द्र, जोसँग राजनीतिक भिजन थियो, राजनीतिक चेत पनि थियो नेतृत्वसँग, र एउटा निर्दिष्ट उद्देश्य राखेर उसले चाहिँ केही कायापलट गर्छु, काँचुली फेर्छु, देशको मुहार हँसाउँछु भनेर 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी 62मा संसदको सिट लियो र त्यो 64मा निर्वाचनमा गयो। त्यो 64मा निर्वाचन त्यत्रो कुर्बानी गरेर देशका लागि 17,000 जनाको चाहिँ रगतको खोलो बगाएर आफ्ना टाउकाका मूल्य तोकिएर, टाउका फेला पारेको भए त्यो बेला चाहिँ उनका मूल्य तोकिएका थिए, होइन? आफ्ना टाउकाका मूल्य तोकिँदा पनि नझुकिकन देशका लागि लडेर आएकाहरू अनि 64मा निर्वाचन लडे, ती नयाँ थिए कि थिएनन्? 64भन्दा पहिला एमाले लड्थ्यो, काङ्ग्रेस लड्थ्यो, राप्रपा लड्थ्यो, किसान पार्टी, मजदुर किसान पार्टी लड्थ्यो, लगायतका पार्टी, सद्भावना पार्टी लड्थ्यो, लगायतका केही मधेसी पार्टीहरू। त्यस्तै पार्टीहरूको बिचमा निर्वाचन हुन्थ्यो, होइन र? होइन, चित्रबहादुर केसीको पार्टी
पक्कै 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 नयाँ भनेरै आयो, उसले त नारै नयाँ नेपाल राख्थ्यो नि डाक्टर साहब त्यो बेलामा त, नयाँ नेपाल शब्द नै नयाँ नेपाल थियो त्यो बेलामा।
त्यसै हो। अब उहाँहरूसँग शब्दै नयाँ नेपाल थियो, नयाँ हो, नयाँ नेपालको निर्माण, नयाँ युग, नयाँ युगको थालनी, नयाँ नेपाल भनेर उहाँले नारा ल्याउनु भयो।
नयाँ त चलिरहँदो रहेछ चुनावमा, नयाँ आए पछाडि यो शब्द त प्रयोग
नेपाली जनताले त नयाँ भने नयाँ हो त, नयाँ फेरि अहिलेको नयाँभन्दा पनि विश्वास गर्न लायक नयाँ। त्यति बेला चाहिँ अहिलेको नयाँसँग त कुनै राजनीतिक चेत छैन, होइन?
कत्रो कुर्बानी थियो, 17,000 मान्छेको लास रगतबाट आएको थियो।
यहाँ अहिलेकोसँग त कुनै राजनीतिक, अहिलेकोसँग त राजनीतिक इतिहास छैन, अहिलेकोसँग त राजनीतिक दर्शन छैन, अहिलेकोसँग त संवैधानिक प्रष्टता पनि छैन, सङ्घीयता मान्य कि नमान्य थाहा छैन। अघिल्लो पटक त फेरि प्रदेशमा सांसदै नउठाएको पनि त्यही जनताले देखेका छन्, होइन? अहिलेकासँग राजनीतिक अनुभव पनि छैन भने अहिलेको नयाँ, त्यो बेलाको त राजनीतिक अनुभव भएको नेतृत्व थियो। 7 सालदेखिबाट आएका थिए नि त त्यहाँ त। 70 वर्षसम्म राजनीति गरेका, 60 वर्ष त्यो बेला 60 वर्षसम्म राजनीति गरेका व्यक्तिहरू थिए नि त त्यहाँ त। ठुलो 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 अनुभवले सँगै आएका व्यक्ति आएर त नयाँ नेपाल निर्माण गर्छौँ भनेनन् र सर। नयाँ नेपाल भने भित्ते राष्ट्रपति पनि त बनाएको हुन् नि, भित्तामा राष्ट्रपति उनीहरूले पहिले घोषणा गरेका हुन् नि, अहिले प्रधानमन्त्री घोषणा गरे जस्तै राष्ट्रपतिको घोषणा गरेर निर्वाचनमा आए।
हो
नेपाली जनताले विश्वास गरे, पुरानाले गरेनन् नयाँले गर्छन् भने मतदान त गरिदिए त शिव सर, मतदान त गरिदिए त, मतदान गरेर लार्जेस्ट पार्टी बनाइदिए, एकल सरकार बनाउने तागतको पार्टी बनाइदिएका होइनन् र। अनि त्यो त्यस्तो बनेको त्यतिखेरको नयाँ पार्टीले के के गर्यो, के के नयाँ गर्यो, के के हामीले दैनिकीमा अनुभूति गर्न पायौँ, देशले कहाँनिर अनुहार फेर्यो भन्ने कुरो त नेपाली जनताले देखिरहेका छन् भने अब अहिलेको नयाँसँग नेपाली जनताले त्यतिखेर नयाँ भन्ने नाम पर्दैमा त्यसरी विश्वास गरिहाल्लान् र भन्ने पनि एउटा प्रश्न लाग्छ।
डाक्टर साहब, हजुरले साह्रै गम्भीर कुरा निकाल्नुभयो र अघि एउटा शब्द पनि प्रयोग गर्नुभयो, मुखले त शब्दले त नयाँ भनेका छन् तर यसको कर्मले त यो त झन् बासी पो छ भन्नुभयो।
हो, आउनु पर्यो भिजनले, भिजन पेपर आउनु पर्यो। यो देशलाई 5 वर्षमा कहाँ पुर्याउने हो, कहाँ पुर्याउने भनेर अब हामी नेपाली जनता अब पत्याउनेवाला छैनन् है। त्यो हेर्छन्, पुग्छ कि पुग्दैन मापन गर्छन्। त्यो मापन म पनि मतदाता हुँ, भुइँ मान्छे हुँ, म राजनीतिक मान्छे होइन नि त। मैले पनि त मतदान त गर्ने हो नि त, म त जरुर घोषणापत्र हेर्छु नि। म त सम्भव कति छ नि त, तिमीहरूले घोषणापत्रमा लेखेका सबै पार्टीले कति सम्भव कुरा भनेका छौ। सिङ्गापुर बनाउँछौँ भनेर लेखेर ओहो 5 वर्षमा चाहिँ सिङ्गापुर बनाउने भए भनेर दियो मत, हिजो दियो, नेपाली जनताले दिए। अब सिङ्गापुर बनाउँछु भनेर नेपाली जनताले मत दिँदैनन्।
5 वर्षमा तिम्रो तागत कति हो, 5 वर्षको आर्थिक अवस्था हाम्रो के हो, हाम्रो भूराजनीति के हो, हाम्रो भू सम्पदा के हो र हाम्रो जनशक्ति ह्युमन रिसोर्स के हो, हाम्रो जनशक्ति के हो, हाम्रो चेतना कति हो भन्ने कुरालाई पनि मध्यनजर गर्दै 5 वर्षमा यतिसम्म गर्न सकिन्छ हामीले भनेर आइदेऊ, हामी मापन गर्छौँ, ठिक तिमीले ठिक पत्याइने कुरा गर्यौ भनेर मतदान गर्छौँ।
नयाँ भनेको त भिजनमा नयाँ होला, दृष्टिकोणमा नयाँ होला, प्रतिबद्धतामा नयाँ होला, अठोटमा नयाँ होला, एउटा सङ्कल्पमा नयाँ होला, त्यस्तो चाहिँ छैन फेरि डाक्टर साहब।
हो, त्यसका अब पुरानोको भन्दा फरक के हो त हेर्नु छ हो सङ्कल्पमा। अनि अहिले चाहिँ
नयाँ भनेको मान्छे नयाँ, अनुहार नयाँ, पार्टी खोलेको मितिले नयाँ,
मितिले नयाँ, त्यति नयाँ भनेको त्यति नै हो नि, नयाँ त
त्यति त हो नि। अहिले नयाँ भनेको के हो भने पार्टी खोलेको मितिले नयाँ, मान्छेका अनुहारले नयाँ, यो हो डाक्टर साहब नयाँको परिभाषा।
हो अहिलेको परिभाषा त्यही भइरहेछ। नयाँ त एजेन्डाले नयाँ हुनु पर्यो, नयाँ त विचारले नयाँ हुनु पर्यो, नयाँ त प्रवृत्तिले पनि नयाँ हुनु पर्यो, पोलिटिकल टेन्डेन्सी छ नि त्यसबाट पनि नयाँ हुनु पर्यो, नयाँ आचरणले नयाँ हुनु पर्यो, नयाँ भनेको भिजनले नयाँ हुनु पर्यो, कार्यक्रमले नयाँ हुनु पर्यो, सोचले नयाँ हुनु पर्यो, अनि त्यहाँबाट चाहिँ सामाजिक र सार्वजनिक मुद्दाले नयाँ हुनु पर्यो, अनि त्यसपछि हामी नयाँ भनिदिउँला।
त्यही गरिरहेछन् होइन अहिले
होइन भनेदेखि अहिले नयाँ र पुरानो भन्ने भाष्य जुन न्यारेटिभ निर्माण गरिएको छ त्यो न्यारेटिभ चाहिँ जनताहरूले बुझ्दैछन्, बुझ्दै जानुभएको छ।
भनेको ठ्याक्कै यो हो
यो यहाँलाई एउटा कुरो भनिहालौँ, निर्वाचनमा चाहिँ आफू उम्मेदवार बन्ने बेलामा जुन तामझाम थियो नि त्यो बिस्तारै गएर नयाँ भन्ने शब्द के हो जनताले खोज्न थाल्नु भएको छ, बिस्तारै बुझ्दै हुनुहुन्छ अहिले।
भनेको खालि यो एउटा शब्द जाल मात्रै रहेछ होइन डाक्टर साहब यो, किन बिक्छ त्यो कुरा, मानव ह्युमन नेचरले या हाम्रो साइकोलोजीले नै नयाँ खेल खोज्छ।
शब्द जाल केही पनि। अब यस्तो छ, राजसभाले नयाँ भनेर पर्दैन, राजसभा त अघिल्लो निर्वाचन लडेरै आएको हो नि, के नयाँ हो भने राजसभा त अघिल्लो निर्वाचन लडेरै आएको हो, पार्टी दर्ता भएको 5 महिनामा नेपाली जनताले हो त्यो बेला नयाँ हो, त्यो बेला नयाँ भनेर 5 महिनामा चाहिँ चौथो पार्टी बनाइदिएका हुन् होइन, स्थापना भएको यी
नयाँ होइन होइन डाक्टर साहब यो नोट अगेन भनेर निर्वाचनमा गए पछाडि पहिलो बन्ने सरकारमै सहभागी भएकै हो होइन।
चौथो पार्टी सहभागी भएको, सरकारमा पटक पटक सरकारमा सहभागी भएकै हो, त्यो पनि गृह मन्त्रालयदेखि लिएर उप प्रधानमन्त्रीदेखि लिएर शिक्षा मन्त्रीदेखि लिएर के भयो सबै भएको भन्यो भने त्यो पनि अहिले पनि नयाँ हो भनेदेखि त नयाँ बरु त्यसरी नयाँ भन्ने हो भने नि गगन थापाको पनि नयाँ हो।
सरकारमा जाने मौका आउँदा त हरेकचोटि गएकै छ त राष्ट्रिय स्वतन्त्र पार्टी।
गगन थापाले बरु नयाँ भन्न अलि सुहाउँछ, अलि सुहाउँछ यी नयाँले भन्दा, किनकि बरु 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 अलि सुहाउँछ।
ए रासोपाले भन्दा बरु काङ्ग्रेसले भन्न पायो अहिलेको गगन थापाले।
किन सुहाउँछ भन्दा काङ्ग्रेसभित्र एकाधिकारवाद चलिरहेको थियो र एकलौटी नेतृत्व गइरहेको थियो, चाहे त्यो गिरिजा प्रसाद कोइरालाको पाला होस् अथवा शेरबहादुर देउवाको पाला होस्, यी दुईजनाभन्दा बाहिर त राजनीति गएन नि, 46 साल पछाडि त गएन नि, गयो र गएन कृष्णप्रसाद भट्टराई केही समय प्रधानमन्त्री हुनुभयो, तर राजनीतिको नेतृत्व चाहिँ गिरिजा प्रसादले दिए होइन।
हो
त यी दुईजनाको बिचमा चाहिँ 30 वर्षको राजनीति, नेपाली काङ्ग्रेसको राजनीति 30 वर्षसम्म दुईजनाको पकडमा गयो, दुईजनाको खेलोमेलोमा गयो, दुईजनाको स्वेच्छामा गयो। त्यसरी बाँधिएको राजनीतिलाई गगन थापाको र विश्वप्रकाशको टिमले त्यो सबै काङ्ग्रेसहरूले विद्रोह गरेर अर्ली महाधिवेशन गरेर अध्यक्ष चाहिँ गगन थापालाई बनाएर अब नयाँ किसिमले जानुपर्छ, नेपाली काङ्ग्रेस उही पाराले जान हुन्न, अब नयाँ किसिमले जानुपर्छ भनेर नयाँ काम पनि गरे। फेरि उनीहरूले एउटा काम गरे, जुन गठबन्धन गर्थे नि राजनीतिमा, सधैँ गठबन्धन हो नि काङ्ग्रेस त काङ्ग्रेस सिद्धान्त काङ्ग्रेसकोले नि डेमोक्रेटिकले नि, अनि चाहिँ गठबन्धन चाहिँ जहिले पनि वामपन्थीसँग गर्ने, त्यो अपवित्र गठबन्धन के जहिले पनि वामपन्थीसँग गर्दै गएको त हो नि। अहिले त एक्लै लडेका छन् नि त होइन र। हो बरु त्यसलाई नयाँ भन्दा मोरलेस नयाँ त नयाँ किसिमले आयो यिनीहरू, अब यिनलाई पनि हेर्नुपर्छ भन्न सकिएला। तर यो अर्को कुनै जसले वास्तवमा नयाँको प्याटेन्ट राइट लिएको छ नि, प्याटेन्ट राइट होल्डर हुँ भनेर जसले घमण्ड गरेको छ त्यसलाई चाहिँ त्यति धेरै नयाँ भन्नु पर्दैन।
जसले नयाँ भनेर कुरा छ त्यो नयाँ होइन हो। डाक्टर साहबको शब्दमा भन्नुपर्दा त्यो बासी हो, त्यो नयाँ होइन, त्यो बासी हो, बासी हो होइन डाक्टर साहब।
त्यो बासीले हो, बासी।
डाक्टर साहब अब हामी अलि अझै गर्दैछौँ, जो डाक्टर साहबबाट म जान्न चाहन्छु र हाम्रो दर्शकहरूको लागि पनि धेरै लाभदायक होला। हामी जस्तो खालको एउटा भू अवस्थितिमा छौँ त्यो हिसाबमा असाध्यै संवेदनशील क्षेत्र हो नि हाम्रो देश नेपाल, जहाँ छिमेकमा ठुला ठुला देश जनसङ्ख्याका हिसाबमा, तीव्र विकासका हिसाबमा, हरेक हिसाबमा र धेरै समुद्र पारीको देशले पनि आँखा गाडेको, हेरेको, वाच गरेको, नोटिसमा राखेको एउटा संवेदनशील भूभागमा हामी छौँ। अलिकति यो भू राजनीतिको सन्दर्भमा कुराकानी गर्दाखेरि एक किसिमले अत्यास जस्तो पनि छ मान्छेहरूलाई, फेरि कतिले जे कुरामा पनि कन्सपिरेसी थ्योरीले हेर्ने भनेर पनि भन्छन्। फेरि साँच्चीकै यो देशमा विदेशी चलखेल हुन्छ कि हुँदैन, अथवा यही निर्वाचनको सन्दर्भमा पनि डाक्टर साहबले भन्नुभयो जसरी घटनाक्रमहरू विकास भएका छन् कतै भोलि देश नै रहने कि नरहने तहसम्मको गम्भीर अवस्था छ भनेर पनि कतिपय जानकारहरूले भनेको कुराहरू सुन्छौँ हामी। कता कता जेलेन्स्की उत्पादन गर्न खोजिएको छ, युक्रेन बन्ने हो कि भन्ने चिन्ता चासो जिज्ञासा पनि देखिन्छ। र डाक्टर साहब यो मामिलामा जानकार पनि भएको हिसाबमा साँच्चीकै हामी त्यो अवस्थामा यो सबै हाउगुजी मात्रै हो कि साँच्चीकै त्यो गम्भीरताको ग्राफमा हामी छौँ डाक्टर साहब? यसको जो एकचोटि गहिराइ बताइदिनुहोस् त।
अब देश चाहिँ नि मा विदेशी प्रभाव बढ्यो भन्ने चाहिँ एउटा चलन जस्तो पनि बनेको छ नेपालको, होइन?
जसले जसलाई पनि दलाल पनि भनिदिएको छ, विदेशी दलाल भनिदिएको छ
जहिले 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 पनि केही कुरा भएन भने कि विदेशीसँग विदेशीबाट सञ्चालित भनेका भन्ने हाम्रो एउटा थेगो बनेको छ।
पनि छन्। हो हो।
त्यो हिजोदेखिबाट बहुदल आएदेखिबाट नै पञ्चायतका पाला पनि भनियो, होइन? अब भारतको चाहिँ हालिमाली भइरहेको पनि थियो, त्यो भन्नै आएका छौँ हामीले। तर अहिलेको अलिकति फरक छ। हामी भन्नै त आयौँ विदेशी खेल्छ नि। हजुरले कहिले गम्भीर क्वेसन गर्नुभयो, तपाईँसँग पनि गम्भीर बहस गर्न मन लाग्छ मलाई। विदेशी खेल्छ त बाबा, खेल्नुपर्छ। नेसनल इन्ट्रेस्टका लागि विदेशीहरू खेल्नु त उनको धर्म हो नि। सकेदेखि नेपाल पनि खेल्दा हुन्छ नि। सके पनि नेपाल चाहिँ भारतको निर्वाचनमा आई कङ्ग्रेसलाई जिताउने कि भाजपालाई जिताउनेमा चाहिँ एउटा प्यानल समातेर सट्ट नेपाल खेलिदिए हुँदैन। नेपाल खेलिदियोस् न भारतमा, एउटालाई जिताइदियोस्, अनि त्यसपछि त्योसँग केही सम्झौता गरोस्, देशलाई ल्याओस् न केही सक्छ भनेदेखि नेपाल पनि खेल्दा हुन्छ नि हौ। बङ्गलादेशकै चुनावमा अस्ति भयो, त्यहीँ पनि गएर नेपाल खेलिदिए भए हुन्थ्यो नि त। थाइल्यान्डमा भयो अस्ति मार्च के जनवरी 8मा, त्यहीँ गएर खेलिदिए भए हुन्थ्यो नि त, होइन? खेल्न सके त हुन्छ नि त। खेल्छन् बाहिरी राष्ट्रहरू, बाहिरी राष्ट्र सकेसम्म खेलिदिन्छन्। खेल्न कसले दियो? खेल्न त हामीले दियौँ नि त। खेल्ने स्पेस किन राख्यौँ? कसले राख्यो? यो 30 वर्षको राजनीतिले राख्यो। यसो भन्दाखेरि पश्चगामी नभन्नुहोस्, 30 वर्षको पञ्चायतमा खासै विदेश त्यति खेल्न सक्दैन थियो, खासै विदेश खेल्न सक्दैन थियो। भला त्यो तानाशाही खालको र एकाधिकारवादी एउटा एक परिवार जहानिया थियो होला, त्यसका विरुद्धमा हामी पनि लागेका हौँ। त्यही विरुद्ध 46 सालको आन्दोलनमा चाहिँ सङ्घर्षमा जाँदाखेरि खुट्टामा बलियो चोटला थला परेर अहिले पनि घाउको दाग बोकेर हिँडेको छु मैले। त्यसका विरुद्ध हामी लाग्यौँ, तर यो अवस्था त थिएन नि त। अहिले त विदेशी त पुरा माइक्रो म्यानेजमेन्टमा विदेशी पसेका छन्। आज एउटा काम गर्नु पर्दाखेरि एउटा एम्बेसीमा धाउनु पर्ने, जानुपर्ने भएको छ। आज यो अवस्था कसले सिर्जना गर्यो? यो त यी 30 वर्ष 46 पछाडि जसले राज गरे त्यसले चाहिँ जिम्मेवारी लिन पर्छ कि पर्दैन? पर्छ। त्यसमा पनि अहिलेको चाहिँ अझ डेन्जरस छ।
अहिले के छ डाक्टर साहब, अहिले ठ्याक्कै के छ बताइदिनु त डाक्टर साहब।
अहिलेको के छ भन्नुहुन्छ भन्दाखेरि जेनजी आन्दोलन नै एउटा प्लान्टेड हो। अब सिधै भने मैले, जेनजी आन्दोलन आफैमा प्लान्टेड एउटा आन्दोलन थियो।
ओके डाक्टर साहब, एकदम महत्त्वपूर्ण कुरा छ यो।
यो निर्वाचन पनि प्लान्टेड बनियो के भने डरलाग्दो स्वरूप देखिएको छ। प्लान्टेड निर्वाचन आफ्नो किसिमले सफल भयो भनेदेखि निर्वाचन हुन पनि सक्छ, सफल भएन भनेदेखि निर्वाचन नगराउन पनि सकिन्छ। यो कुनै नेपालीभित्रको पहुँचमा छ जस्तो मलाई लाग्दैन है। र त्यसकारण चाहिँ अहिलेको निर्वाचनमा प्रि इलेक्सन पोलिटिक्सलाई हेर्ने हो र जियो पोलिटिकल इन्ट्रेस्टलाई हेर्ने हो भनेदेखि सर्वाधिक जियो पोलिटिकल इन्ट्रेस्ट भएको निर्वाचन अहिलेको भएको छ। यहाँको हरेक निर्वाचनमा हाम्रा छिमेकीहरूका चासो नहुने होइन, होइन? तर अहिलेको निर्वाचनमा हाम्रा छिमेकी मात्रै नभएर हाम्रा चाहिँ पश्चिमाहरू शक्तिको पनि र विश्व शक्तिका पनि यहाँ नजर प्रत्यक्ष परेका छन्। यहाँलाई भनौँ, यति बेला चाहिँ केही विदेशी महामहिमहरू पनि यहाँ आउनुभएको छ। यो निर्वाचनकै बेलामा चिनबाट पनि त्यत्तिकै मान्छे यहाँ आइरहेको छ। अस्ति भर्खरै मन्त्री आउनु भएको थियो, अस्ति भर्खरै चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ चिनको कम्युनिस्ट पार्टीको चाहिँ डिरेक्टर उहाँ नै आउनुभएको थियो, टोली नै लिएर नेपाल आउनुभएको थियो। अस्ति भर्खरको कुरा होइन, यो त एक हप्ताभित्रैको कुरा हो नि मैले भनेको होइन। एउटा चिनिया मन्त्री आउनुभएको थियो। अब अहिले चाहिँ अमेरिकाबाट चाहिँ स्यामुएल पेपारो आउनुभएको छ, अहिले यहीँ हुनुहुन्छ। 12 फेब्रुअरी भनेको अस्ति आउनुभयो हो, फेब्रुअरी 12 मा आउनुभएको छ।
ओहोरदोहोर व्यापक भइराखेको छ होइन डाक्टर साहब?
उहाँ अहिले यहीँ हुनुहुन्छ।
ओहोरदोहोर व्यापक भइराखेको छ।
यसै बेला चाहिँ रिम्पोछे आउनुभएको छ होइन। रिम्पोछे चाहिँ नि 29मा आउनुभयो, फेब्रुअरी जनवरी 15मा आउनुभयो होइन, आउनुभयो उहाँ यहीँ हुनु 29मा आउनुभयो, यहीँ हुनुहुन्छ उहाँ पनि प्रवचनका लागि, होइन।
हो, त्यही त डाक्टर साहब, जस्तो यही सन्दर्भमा चाहिँ हो,
अब यी विदेशीहरूको एकदम आउजाउ धेरै भइरहेको छ, यसमा निर्वाचनकै बेला किन आउजाउ भइरहेको छ, कतै यहाँ रणनीतिक कुराहरू त छैनन् भनेर चाहिँ जियोपोलिटिकल इन्ट्रेस्ट छैन अहिलेको निर्वाचनमा भनेर भन्न चाहिँ सकिँदैन, इन्ट्रेस्ट बढी छ।
जस्तो डाक्टर साहब केही समय अगाडि एकजना चिनिया लेखक फुयु हाईले चाहिँ एउटा लेख लेख्नुभयो, डाक्टर साहबले पनि त्यो पक्कै पनि पढ्नु भएको छ, सायद रिम्पुन चाहिँ यता आइसके पछाडि होला, र यति कडा शब्दहरू त्यहाँ छ र हामीले बुझ्दाखेरि चाहिँ चिनले सकेसम्म सफ्ट शब्दहरू प्रयोग गर्ने, उसले त्यस्तो माइक्रो म्यानेजमेन्टमा आएर अथवा यति यति हार्ड स्टेटमेन्ट दिएको नेपालको सन्दर्भमा हामी कम कमै त्यो हामी स्मरण गर्छौँ। एकपटक अब सी जिनपिङले नै यहाँबाट जाँदै गर्दा एयरपोर्टमा अलिक कडा शब्द एकचोटि प्रकट गर्नुभएको थियो र यो सबै चिजहरू भइरहँदाखेरि त्यो लेखमा उहाँले जे जस्ता कुराहरू अभिव्यक्त गर्नुभएको छ पक्कै डाक्टर साहबले पढ्नु भएको छ। यसले त हामी धेरै संवेदनशील ठाउँमा पुगिसकेका छौँ भन्ने पो इङ्गित गर्यो त डाक्टर साहब।
हजुरले त एकदम ज्वलन्त वार्निङ र साह्रै सिरियस इस्यु पो उठाउनु भयो त। यो लेख छापियो, चिनिया लेखकले एउटा लेख छाप्नु भएको छ, धेरैले पढेका छैनन्, मलाई थाहा भएछ, केही सचेत पत्रकारहरूले पढ्नु भएको रहेछ। मलाई खुसी लाग्यो तपाईँले पढ्नु भएको रहेछ। यो प्रश्न गर्नुहुन्छ भने मैले एक्सपेक्टेसन पनि गरेको थिइनँ, यहाँले पढ्नुभएछ, खुसी लाग्यो। संयोगले मैले पनि पढेको छु, होइन।
हजुर
फुयु हाईले के भन्नुभयो, उहाँले चाहिँ लेखेको लेख एकदमै वार्निङ टाइपको छ, नेपाललाई वार्निङ दिएको छ।
हजुर
र एउटा कुरा हामीले माइन्डमा राख्नुपर्छ कि चिनको कुनै पनि लेखकले, चिन कम्युनिस्ट कन्ट्री हो कि, म चिनमा पनि गएको छु, चिनमा केही समय बसेको पनि छु मैले, त्यहाँका जनतासँग पनि केही साइकोलोजिकल स्टडी गरेकी पनि छु। चिनका मान्छेहरू विदेश मामिलामा बिना अनुमति बोल्दैनन्, देशकै राजनीतिमा पनि बोल्दैनन् उनीहरू। कार्यक्रममा एउटा कार्यक्रम सेमिनारमा गएको थिएँ, our president came with this concept भनेका छन्, आफ्ना कन्सेप्ट भनेको छ, our president came, खालि प्रेसिडेन्टको नाम नलिकन त कार्यपत्र प्रस्तुत समेत हुँदैन। त्यहाँ प्रेसिडेन्टलाई त्यो लेभलमा मानिन्छ त्यहाँ, हो त्यो कम्युनिस्ट कन्ट्री हो, होइन।
हजुर हो।
र त्यहाँ त्यत्रो त्यही भित्रकै राजनीतिको बारेमा त उनीहरू त्यति बोल्दैनन् भने चिन र नेपालको सम्बन्धको बारेमा त अनुमति नलिकन बोल्दै बोल्दैनन्। त्यसकारण फोयो हाई एउटा चिनको आधिकारिक लेखक हुँ भनेर हामीले सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, तर उनले जे सन्दर्भ गरे नि डाक्टर साहब त्यो त धेरै डरलाग्दो छ नि कुरा।
अब हो, त्यसकारण त्यो त्यहाँबाट सम्बन्धित व्यक्ति हुन् र अनुमति प्राप्त व्यक्ति हुन्, किन उनले लेखिसकेपछि चिन सरकारले त्यसको खण्डन पनि गरेको छैन। अब त्यो लेखमा जहाँ यहाँले पढ्नुभयो, त्यो लेखभित्र आउनुभयो, फोयो हाईले त के भन्नुभएको छ, त्यो लेख कहिले लेखियो भन्दाखेरि जब 15 गते, माघको 15 गते जब चाहिँ रिम्पोछे आउनुभयो नि नेपालमा, होइन, दलाई लामाका बेस्ट दूत, होइन, दलाई लामाका बेस्ट दूत रिम्पोछे जब नेपालमा आउनुभयो, नेपालमा आउँदाखेरि आउने त एउटा एउटा बहानामा आउने हो नि, प्रवचनको लागि भन्ने हो, धार्मिक कार्यक्रम भन्ने हो, कल्चरल भन्ने हो, आउने त धेरै कुरा हुन्छन्, त्यो कल्चरल डिप्लोमेसी पनि भन्छ त्यसलाई, होइन।
हो
उहाँ आउनुभयो, उहाँ आइसके पछाडि नेपाल सरकारले चाहिँ ठुलो भव्य स्वागत र सेक्युरिटी दियो एयरपोर्टमै। नेपाल सरकारले दलाई लामाका दूत रिम्पोछे आउँदाखेरि सरकारले चाहिँ, नेपाल सरकारले नै जब दियो नि, उहाँ मात्रै आउँदा केही थिएन, तर जब नेपाल सरकारले ठुलो कन्सर्न दियो त्यसपछि चाहिँ चिन रिसायो। चिन रिसाउनु सुरु गरेको कहिलेबाट, शङ्काले हेर्न थालेको कहिलेबाट भन्दा जब यो सरकार बन्यो, सरकार बनिसके पछाडि पहिलोपटक दलाई लामाले बधाई दिनुभयो, होइन र? के योभन्दा पहिला ओली भन्दा, देउबा भन्दा, बाबुराम भट्टराई भन्दा, प्रचण्ड भन्दा पनि आइरहेको थियो बधाई भन्दा, त्यसलाई नौलो लिँदैन थियो।
यो त तथ्य हो।
तर अहिले त दलाई लामाले पनि बधाई दिनुभएको छ वर्तमान सरकारलाई। एकातिर दलाई लामाले बधाई दिने, अर्कोतिर जेनजी आन्दोलनमा चाहिँ टिओबी लेखेकाले आदेश गर्ने, टिबेटन ओरिजिनल ब्लडहरू भनेर देखिने, अर्कोतिर उता त्यो देखिएको छ टिबेटन ओरिजिनल ब्लड, फेरि टिबेटको नारा भएको आन्दोलनमा देखिएको छ। आन्दोलन सफल हुन्छ, सफल भइसकेपछि त्यो आन्दोलनकारीकै त्यही विद्रोहीकै नेताले चाहिँ बधाई पठाउँछ, उनले बधाई पठाइसकेपछि उसैको दूत नेपालमा आउँछ, उसैको दूतलाई नेपालको सरकारले भव्य स्वागत र सेक्युरिटी दिन्छ। अनि चिन रिसाउँदैन, चिनले बुझ्दैन। त्यसो भएर उहाँले लेख्नु त्यही कुरा लेख्नु भएको छ, उहाँले त्यही कुरा लेख्नु भएको छ।
त्यही कुरा छ त लेखमा पनि यहाँले पढ्नुभयो। र उहाँले के भन्नुभयो भन्दाखेरि हामीले चिनलाई सधैँ सहयोग, नेपाललाई सधैँ सहयोग गऱ्यौँ।
ओहो।
हामीले इन्फ्रास्ट्रक्चरमा अनकन्डिसनली हामीले सहयोग गऱ्यौँ इन्फ्रास्ट्रक्चरमा, होइन। हामीले नेपाललाई विश्वको अन्तको संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नुपर्छ, नेपालको छुट्टै पहिचान रहनुपर्छ राष्ट्रको रूपमा भनेर हामीले समर्थन जनायौँ। हो नि, चिनले हो नि त पहिला गरिदिएको त, चिनले हो नि, चिनले नगरिदिएको भएदेखि यो चाहिँ सिक्किम पनि हुनसक्थ्यो त्यो बेला त, किनभने चिनले पनि तिब्बत लिएको थियो, चिनले पनि तिब्बत लिएको थियो, यतातिर भारत पनि भर्खरै स्वतन्त्र भएर चाहिँ अरू राष्ट्र सङ्कलन गर्दै थियो भने त्यो बेला पनि हामीले चाहिँ नेपाललाई चाहिँ समर्थन दियौँ। हामीले नेपाललाई चाहिँ नेपाल राष्ट्र रहनुपर्छ, जीवन्त राष्ट्र भनेर हामीले समर्थन गऱ्यौँ। हामीले कोभिडका बेला हामीले प्रशस्त सहयोग गऱ्यौँ। अनि नेपालले हामीलाई के गर्दैछ त? एक चिनको नीति भन्ने भाषणमा, एक चिनको नीति भन्ने मुखले, अनि त्यसपछि दलाई लामाका बधाई स्वीकार गर्ने, अनि त्यहाँ चाहिँ टिओबी ज्याकेटहरूका चाहिँ आन्दोलन सफल हुने, अनि त्यसपछि गएर रिम्पोछेलाई चाहिँ एयरपोर्टमा चाहिँ स्वागत गर्न जाने, अनि के चिनले बुझ्दैन? प्रष्ट यही भाषा लेख्नुपर्छ, पढ्नुभयो हुन्छ। यही यति राम्रो छ, क्लियरली नेपाली जनताले बुझ्ने भाषामा लेखिदिनु भएको छ उहाँले, होइन? अनि नेपाल चिनले बुझ्दैन, चिन चाहिँ के सधैँ दर्शकै भएर बस्छ? अब नेपालले रोज्नुपर्ने बाटो, अब नेपालले चाहिँ हामीसँग चाहिँ हामीलाई एउटा शब्द गरेको छ, उहाँको शब्द अलिक खरो खरो शब्द पनि आएको छ, होइन?
हजुर, हो।
पटक पटक घात गरेको छ, एमसिसी ल्याउँदाखेरि घात गरेको छ। एमसिसीमा चाहिँ नेपालले के नाटक देखाएको हो त? एमसिसीका पाला आखिर त्यो त ल्याए नै छोडेको छ, होइन? चिन विरुद्धका गतिविधिहरू गर्दैन भनेको छ, तर पटक पटक गरेको छ। कुनै बेला नेपालले खम्पा विद्रोह पनि निकाल्यो, त्यो पनि लेख्नु भएको छ। खम्पा विद्रोह फेरि दमन पनि गर्यो, तर त्योसँग अनि अर्को कुरो उहाँले त्यो पनि लेख्नु भएको छ कि त्यहीँ लेखेको लेखमा ल ओलम्पिक, चिनमा ओलम्पिक भयो नि 2008मा, त्यति बेला चाहिँ त्यसको विरुद्धमा चाहिँ प्रदर्शन हुने प्लेटफर्म नेपालले दिएको छ। त्यो तिब्बटियनहरूलाई फ्री टिबेटका नारा लिने तिब्बत विरोधी चिन विरोधीहरूलाई हामीले यी कुरा चिनले राम्रोसँग हेरेको छ, नजिकबाट हेरेको छ र अब चिनको धैर्यताले सीमा नाघिसक्यो। उहाँको एन्डिङ, त्यो एन्डिङमा हेर्नुभयो होला नि, चिनको धैर्यताले सीमा नाघिसक्यो।
ओहो।
अब तपाईँहरू कस्तो शब्द छ तपाईँहरू के रोज
के रोज्ने? चोइस दिनुभएको छ नि उहाँले, मित्रता रोज्ने हो कि दुश्मनी रोज्ने? अहिले त प्रश्न पार्नु भएको छ नि त्यसमा त।
तपाईँहरू डिप्लोमेटिक स्टेबिलिटी ल्याएर, कूटनीतिक स्टेबिलिटी ल्याएर दोधारे कुरा नगरिकन, एउटा शब्द कपट छ क्या त्यहाँ, होइन, दोधारे कुरा नगरिकन तपाईँहरू डिप्लोमेटिक स्पष्टता ल्याएर चिनसँग सम्बन्ध राम्रो राखेर सम्मानपूर्वक बाँच्ने वा कपटपूर्ण व्यवहार गरेर इतिहासले निर्दिष्ट गरेको परिणाम भोग्ने तेस्रो विकल्प छैन भनेर लेखिदिनु भएको छ।
आमामामा, हाम्रो जस्तो देशलाई चीनका लेखकले त
सानो कुरा हो, तेस्रो विकल्प छैन। तपाईँहरू सम्मानपूर्वक जीवन बाँच्ने वा कपटपूर्ण व्यवहार देखाउँदै गएर इतिहासले निर्दिष्ट गरेको परिणाम भोग्ने तपाईँहरूसँग दुईवटा अप्सन छ, तेस्रो अप्सन तपाईँहरूसँग छैन भनेर चाहिँ आर्टिकल लेखिएको छ। त्यो आर्टिकल त चिनिया लेखकले लेखेको छ। त्यस्तो आर्टिकल चिनिया लेखकले त्यत्तिकै लेख्न सक्ने हामी नेपालीको जस्तो होइन। अनि त्यसरी चाहिँ चिनले त्यसरी बोल्दैन, चिन बोल्दैन, बोल्छ त्यस्तरी बोल्छ। अवस्था हेर्नुहोस् त, हाम्रो छिमेकी, हाम्रो उत्तरी छिमेकी, विश्व शक्ति बन्ने होड लिएर हिँडेको छिमेकी देश, संसारको चाहिँ सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश, अहिले त भारतले केही दुई चार करोडले जित्यो क्यारे जस्तो छ, ठुलो देश, त्यो देश आर्थिक अर्थतन्त्रले चाहिँ विश्व होडमा अगाडि बढेको देश, हाम्रो छिमेकी देश जसले अमेरिकालाई टकराव दिएको छ, जसले सिङ्गो पश्चिमालाई टकराव दिएको छ, होइन, आँट्न सकेका छैनन्।
ओहो।
आज इरान मामिलामा चाहिँ चिनले टकराव दिएको छ। आज उसले सब आफ्ना युद्धपोतहरू चाहिँ इरानको वरिपरि जम्मा गरिदिइसकेको छ, त्यो अमेरिकालाई च्यालेन्ज दिएको छ, अमेरिकाले आँट्न सकेको छैन। त्यति पावरफुल देश हाम्रो छिमेकमा छ। त्यत्रो देशले नेपाल जस्तो सानो देश जसलाई धेरै सहयोग गर्यो, धेरै माया गर्यो, त्यो देशलाई त्यसरी भन्नुपर्ने अवस्था सिर्जना हुनु यसलाई कसैले सोचेको छ? खै यो त तपाईँले प्रश्न सोध्नुभयो र म बोल्न पाएँ, नत्र अहिलेसम्म इन्टरभ्यू दिन जाने ठाउँमा पनि यो प्रश्न मलाई आएन।
त्यसो यो कुराले त हो।
यो प्रश्न, यो चिठी चिनिया लेखकले लेखेको चिठी किन यो विषय बनेन? किन यसले नेताहरूलाई गम्भीर भएर सोच्न लगाएन?
किन यी देशको माया गर्नेहरूलाई सम्बिरबाट सोच्न लगाएन? सायद यो लेख यो उसमा के अरे ड्रागन मिडियामा बाट आएको छ यो, होइन?
हो डाक्टर साहब, यो कुराले त वास्तवमा हामी कति कति राजनीतिक भुमरीमा पर्दैछौँ अथवा विषय कति संवेदनशील र कति गम्भीर हुँदै गइराखेको छ भन्ने कुराको त प्रश्न सङ्केत छ नि डाक्टर साहब यो कुरामा।
ड्रागन मिडियामा छ यो लेख। कति गम्भीर हुँदै गइरहेको छ देश। अब एकदम सिरियस, एकदम एकदम भावुक हुन्छु म। देश ठुलो सङ्कटमा छ।
के हामीले कहिले चेत्ने, खरानी भएपछि चेत्ने हो कि?
आज चीनबाट प्रतिनिधि पात्रले आर्टिकलले लेखेर तपाईँ हामीलाई पठाइदिनु भएको छ, चेतावनी छ, वार्निङ छ, हेर भनिरहेको छ। किनकि जब टिओबी ज्याकेट उभिएर आन्दोलनलाई नेतृत्व गर्यो, सरकार मुखदर्शक बन्यो, जब सरकार बन्यो अनि दलाई लामाका शुभकामनाहरू आए, त्यसपछि गएर लगत्तै के आयो, रिम्पोछे आए निर्वाचनको बेला, अनि उसलाई चाहिँ सरकारले भव्य स्वागत गरेर भित्र आयो। अनि चीनले बुझ्दैन। त्यसकारण अहिलेको सरकारप्रति चीन रुष्ट भएको कुरा प्रष्टै देखिन्छ, हो पनि, रुष्ट हुन्छ पनि।
हो डाक्टर साहब, अब
त्यो लेख नआउँदा पनि हामी सचेत नागरिकले अनुमान गर्न सक्छौँ। छातीमा हात राखेर सोच्ने भने हामी पनि सोच्छौँ चीन त्यति नबुझ्ने लाटो देश होइन, बुझ्छ। त्यो असन्तोष छ एकातिर भने अर्कोतिर भारत रुष्ट छ। भारत त हिजैबाट रुष्ट छ नि हामीसँग त, होइन? कालापानीको सवाल जब आयो, जब केपी ओलीले चाहिँ कालापानीको नक्सा नै जारी गरिदिनु भयो, त्यस पछाडि नै भारत त स्वतः रुष्ट छ। अब भन्नुहोस् त, भारत रुष्ट छ हामीसँग, चीन रुष्ट छ, चीनको यत्रो यत्रो धम्कीपूर्ण लेखै आइसकेको छ एकातिर भने अर्कोतिर फेरि बाह्य शक्तिहरू पश्चिमाहरू यहाँभित्र चलखेल गरेका छन्। पश्चिमाको राजनीतिमा चलखेल भएको भारत र चीनलाई मन परेको छैन। त्यसकारण यो चलखेलसँग चलखेल हुन कसले दियो भन्दा यहीँका राजनीतिक पार्टीले चलखेल हुन दिए, होइन र?
डाक्टर साहब त्यसो एउटा कुरा भनिदिनु, अहिले चाहिँ नेपालको राजनीतिमा पश्चिमा शक्ति हाबी भइराखेको छ, पश्चिमा शक्ति निर्णायक ढङ्गले हाबी भइराखेको छ, जुन कुरा चीन र भारतलाई ठिक्कै मन परेको छैन।
पश्चिमा शक्ति हाबी भएको छ, प्रष्टै भएको छ, प्रष्टै भएको छ, पटक्कै परेको छैन। पश्चिमा शक्ति हाबी भएको छ, त्यो कुरो चीन र भारतलाई मन परेको छैन। त्यो हाबीमा हाम्रा नेताहरू माननीय भन्नुपर्छ त नि, अब माननीयहरू चाहिँ यस्तै अघि नै माननीयका उदाहरण दिएँ होइन, यी माननीयहरू माननीय जस्ता बन्देऊ के, नेपाली जनताको माननीय बन, कुनै विदेशीको माननीय नबन। तिमी विदेशीको माननीय नबन, नेपाली जनताको माननीय बन।
हो, अब यहाँनिर ठ्याक्कै
एकचोटि यो देशको माटो हातमा लिएर छाती छोएर एकचोटि सोच, सोच यो देशलाई के गर्दा राम्रो हुन्छ, कसैको चाहिँ दास नबन।
हो डाक्टर साहब, मैले अब ठ्याक्कै हजुरलाई जोड्न खोजेको, अहिले धेरै मान्छेको मनमा भइरहेको कुरा र सुनिरहेको कुरा चाहिँ यहाँ पनि एउटा जेलेन्स्की पैदा गर्न खोजिएको छ है निर्वाचनका माध्यमबाट भनेर, जस्तो हाम्रो एउटा उदाहरण युक्रेनसँग कता कता मिल्न पनि सक्छ डाक्टर साहबको यो कुरा गर्दै गर्दाखेरि। त्यहाँ पनि एउटा मामुली हास्य कलाकार नै थियो जेलेन्स्की होइन, एउटा कमेडियनलाई यसरी लिपोत गरेर यसरी हिरो बनाइएर चाहिँ बनाएर राष्ट्रपति बनाएर आज देशको परिणाममा त के छ भन्दा त खरानी छ।
स्ट्यान्डअप कमेडियनलाई पुरै पश्चिमाले हिरो बनाएको खरानी छ।
कति आज हामी पनि यो लोकप्रियतावादको हावा हुरी हुन्डरीमा मिसिँदै गर्दा हामी यो देश खरानी बनाउने कुराको एउटा साक्षी या एउटा त्यसको अङ्ग त बनिरहेको छैनौँ।
एक्ज्याक्टली यहाँ त हिरो एक्ज्याक्टली एकदम गम्भीर कुरा, गम्भीर कुरा।
डाक्टर साहब, यो कुराले त गम्भीर प्रश्न सृजना गर्यो। डाक्टर साहब, यो युक्रेनको केस ट्याली गरेर हेर्दाखेरि कस्तो देखिन्छ डाक्टर साहब?
केही समय यता पश्चिमाको नजर नेपालमा यति चर्को पर्दैन थियो, अमेरिकाको नजर।
त्यस्तै छ, हामी त्यो बाटोमा छौँ।
भारत खेल्थ्यो यहाँभित्र, माइक्रो म्यानेजमेन्टसम्म भारत खेलेको हामीलाई थाहा छ। हरेक कुरामा भारतले अब्सटेकल गर्थ्यो नै, भारतकै आँखाबाट अमेरिकाले नेपाललाई हेर्थ्यो र भारतले हेरेपछि हुन्छ भनेर बस्थ्यो। तर 2074 सालमा फेरि कम्युनिस्टहरू मिले, कम्युनिस्टहरू मिलेर के गरिदिए, एउटा स्थिर सरकार बनाइदिए, करिब करिब 2/3 सरकार बनाइदिए। भारतको फिलोसफी के थियो, नेहरू डक्टरले भन्थ्यो कन्ट्रोल इन्स्टेबिलिटी नेपाल भन्थ्यो, नेपालमा स्थायी अस्थिरता भन्थ्यो। स्थायी अस्थिरता राख्ने नीति फेल भयो, किनकि यहाँ त कम्युनिस्टहरू मिले, माओवादी र एमाले मिले, स्थिर सरकार बनाए। 3 वर्ष त स्थिर सरकार पो चल्न थाल्यो त। अब यसको फिलोसफीले काम गरेन, अब म नै पस्नुपर्छ भन्यो। अमेरिका चाहिँ इन्डियाको भर परेन, आफ्नै आँखाले नेपाल हेर्न थाल्यो। आफ्नै आँखाले नेपाल हेर्ने क्रममा ऊ चाहिँ सफ्ट लगानी प्रशस्त गरेको थियो होला अमेरिकाले। विभिन्न एनजिओ आइएनजिओ, अब यस्तै जनजाति भयो, जातीय उत्थान भयो, महिला सशक्तिकरण भयो, ह्युमन राइट्स भयो लगायतकोमा चाहिँ लगानी नभएको होइन, तर भएन। अब हार्ड पावर लिएर जानुपर्छ, के लाने, एमसिसी लाने, एमसिसी सहितको हार्ड पावर लिएर नेपाल प्रवेश गर्यो। गरिसकेपछि उसले ठाडै हामीलाई हेर्न थाल्यो। तर अहिले कस्तो भइदियो भने भारत चाहिँ ट्यारिफ वारले गर्दाखेरि भारत हुत्तिएर चिनतिर पुगेको छ।
भनेको चीन र भारत अहिले नेपाल मामिलामा एक ठाउँमा छन् होइन डाक्टर साहब?
अहिले सँगै छन्। नेपाल मामिलामा इतिहासमै पहिलोपटक सँगै छन्, इतिहासमै पहिलोपटक सँगै छन्।
चीन र भारत एकतिर छन् अहिले
नेपालको मामिलामा वर्तमान मामिलाका बारेमा चीन र भारत सँगै छन्। इतिहासमा पहिलोपटक यी सँगै आए र अहिले सँगै छन्।
भने यो पछिल्लो घटनाक्रममा होइन डाक्टर साहब?
पछिल्लो घटनाक्रमले जेनजी आन्दोलन पछाडि भेरी गुड, जेनजी आन्दोलन र त्यसबाट विकसित घटनाक्रमहरूमा यी एक ठाउँमा छन्।
जेनजी आन्दोलन र त्यस पछाडि विकसित घटनाक्रम जस्तो भइरहेको छ
अब जुन हाम्रा छिमेकी हुन् होइन, त्यसपछि अमेरिका,
जुन चाहिँ हाम्रा छिमेकी हुन्। फेरि टाढाको देउताभन्दा करेसाको भूत काम लाग्छ भन्छौँ हामी भन्न त, तर अब टाढाको कोही आएर हाबी भइरहेछ,
अब यहाँलाई थाहा छ नि, यहाँ त अमेरिकन युथ काउन्सिलमा पनि त धेरै ट्रेन्ड रहेछन् नि त मान्छेहरू त होइन, लामो रहेछ त तयार त, कति ट्रेन्ड रहेछन्।
तयारी त लामो रहेछ।
हाम्रो साथी भन्ने संस्था पनि रहेछन् नि यहाँ त, एकजना अध्यक्ष लड्नु भएको छ के अरे निर्वाचन, हाम्रो साथी कि नेपाली के अरे हो, हामी नेपाली भन्ने पनि रहेछ नि त होइन।
हामी नेपाली
त्यतापट्टिको त अध्यक्षजी नै लड्नु भएको छ के अरे, अध्यक्ष स्वयं नै निर्वाचन लड्नु भएको छ।
पाण्डी मान्ने मान्छे
कता अहिले अस्ति गएर चाहिँ डमीसँग मत माग्दै हुनुहुन्थ्यो होइन,
गोर्खा एकबाट सुदन गुरुङजी 38 वर्षका जेनजी नेता
डमीलाई डमीसँग गएर हामी नयाँ क्रान्ति गरेको, के अरे परिवर्तनको चाहना राखेको, हामी देश चाहिँ बदल्छौँ भन्दै भन्दै जानुभयो। यसपछि कालो चस्मा यसो गरेर हेरेको त डमी रहेछ सरी भनेर हिँड्नुभयो होइन। उहाँ पनि त हुँदो रहेछ, धेरै मान्छे त त्यता गाँसिएका छन्। सरकारकै जरा हेर्नुहोस् न, अघिल्लो मन्त्रीमण्डल भन्दाखेरि हेर्नुहोस् न, कोही समता फाउन्डेसनतिर छन्, कोही बारबारा फाउन्डेसनतिर छन्। टोटल डिजाइन त इन्डिया र चाइनाको क्याप्चरबाट त फुत्किएको हो नि, सरकारै फुत्किएको हो नि।
अहिले फेरि एउटै पार्टीमा गएर चुनाव लडिरहेको छन् धेरैजना त।
अनि त सशङ्कित त भइरहेका छन्। त्यसो भएको हुँदाखेरि एउटा खतराको कुरा के हो भन्दाखेरि यो नेपाल
निर्वाचनबाट जेलेन्स्की पैदा गर्न खोजिएको चाहिँ छ नेपालमा, हो डाक्टर साहब?
खोजिएको छ।
त्यो कुरा पक्का हो होइन त?
हो जेलेन्स्की प्रोडक्सन गर्न एउटा कुरा जेलेन्स्की प्रोडक्सन गर्न खोजिएको छ।
जसले युक्रेनमा जेलेन्स्की बनायो त्यही शक्ति हो होइन? त्यो त प्रवृत्ति हो नि त
अर्को चाहिँ नि 15औँ दलाई लामा, यी अहिले भइरहेका 14औँ हुन्, 15औँ दलाई लामा नेपालबाट जन्माउन खोजिएको छ। यी दुईवटा उद्देश्य छन्, एउटा जेलेन्स्की जन्माउन खोजिएको छ, एउटा 15औँ दलाई लामा नेपालबाट जन्माउन खोजिएको छ। यी दुईवटा कुरामा लागेका छन् पश्चिमाहरू, प्लस हाम्रा छिमेकी अब हाम्रा बाह्य राष्ट्रहरू लागेका। त उनीहरू लाग्नुलाई फेरि मैले गाली गरेको होइन, उनीहरूको नेसनल इन्ट्रेस्टका लागि लाग्छन् नि। उनीहरू त नेपालमा त्यो गरेर चाहिँ नेपाललाई अस्थिरतामा राखिदिन सक्छ भनेदेखि यहाँ हुनसक्छ कहिले कहिले एसपिपीमा पास गर्ने, आइपिएसमा सिग्नेचर गराउने शर्तमा पनि पार्टीहरू चाहिँ जान सक्छन्, सहयोग लिन सक्छन्, कतै सहयोगका आश्वासन बाँडिएका पनि हुन सक्छन्। यदि एसपिपी पास छ भने के हुन्छ? हाम्रो हिमाली क्षेत्रमा अमेरिकन क्याम्प, सैनिक क्याम्प बस्छ, अमेरिकन सैनिक क्याम्प बस्छ हाम्रो हिमाली क्षेत्रमा। के हुन्छ त्यसपछि? देश, यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, यो देश जुन देश विश्व सबै साम्राज्यवादमा जाँदा पनि, उपनिवेशवादमा जाँदा पनि संसारमा जम्मा 17वटा देश स्वतन्त्र थिए। ती 17वटा देशमध्येको एउटा देश नेपाल हो। चीन पनि उपनिवेशवासमा बसेर आएको, जापानको उपनिवेशमा बसेको देश हो चीन पनि। भारत त 200 वर्षसम्म ब्रिटिसहरूले दास र गुलाम बनाएर बसेको देश हो। त्यो बेला पनि, त्यो बेला जति बेला विश्वमा स्पेनिस फ्रेन्चहरूको उपनिवेशमा, बेलायतको उपनिवेशमा चलिरहेको थियो, त्यो बेला 17वटा मुलुक मात्रै, कुनै बेला 17वटा मुलुक मात्रै स्वतन्त्र थिए यो संसारमा।
डाक्टर साहब।
यो संसारको 17वटा मुलुकमध्ये एउटा नेपाल, एउटा देश नेपाल पनि हो। आज त्यत्रो स्वतन्त्रताको वीर गाथा बोकेको, हाम्रा पुर्खाहरूले जोगाएर ल्याएको दुई ढुङ्गाको तरुल भनी भनिकन बडो स्याहार गरेर, बडो होसियारीपूर्वक हुर्काउँदै हुर्काउँदै लिएर आएको देश कतै आइपिएसका फन्दामा पर्ने, कतै एसपिपीका फन्दामा पर्ने, अथवा कतै सिक्किमीकरणका फन्दामा पर्ने, अथवा फिजीकरणका फन्दामा पर्ने, कतै त्यो अवस्था त आउने होइन, कतै यो देशको अस्मितामाथि दाग त लाग्ने होइन। अहिलेको निर्वाचन व्यक्ति छान्ने होइन। म यहाँलाई फेरि पनि यहाँ मार्फत म हात जोडेर अनुरोध गर्छु, यो निर्वाचन व्यक्ति रोज्ने निर्वाचन होइन, यो निर्वाचन व्यक्तिलाई दिने मत होइन, यो निर्वाचन देशलाई दिने मत हो।
हजुर, देशलाई
व्यक्ति कस्तो पछि कुरा गरौँला, यो निर्वाचन देशलाई दिने मत हो। अहिलेको निर्वाचन सङ्गीन घडीमा छ, अहिलेको विषम परिस्थितिमा निर्वाचन गरिएको छ। यो सहज किसिमले भएको निर्वाचन होइन, सहज आन्दोलन भएको पनि होइन। त्यो आन्दोलन पछाडिका बाई प्रोडक्टहरू सहज र नेचुरल पनि होइनन्, सहज र स्वाभाविक पनि होइनन्, त्यति धेरै नेचुरल पनि होइनन्। र यो सरकार संसद विघटन भएर संविधानले नचिनेको सरकार बनेर अनि त्यसले घोषणा गरेको भएको निर्वाचन यो त्यति सहज र आनन्दको निर्वाचन होइन। यो निर्वाचन अति कठिन अवस्थाबाट आएको निर्वाचन हो र एकदम सङ्गीन गढीमा उभिएको निर्वाचन हो। मलाई त लाग्छ शिवजी, यो निर्वाचन प्रतिनिधि सभाको सदस्यको निर्वाचन मात्रै भन्ने मलाई लाग्दैन। यो निर्वाचन त जनमत पनि हो, यो निर्वाचन त जनमत पनि हो, यो निर्वाचन देशका लागि हो, यो निर्वाचन संविधानका लागि हो, यो निर्वाचन राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अस्मिता अनि अखण्डताका लागि हो। राष्ट्र, राष्ट्रियता र अस्मिता र अखण्डता र सम्प्रभुताको लागि हो, यो देशको स्वाधीनताका लागि हो। अब हामीले यो निर्वाचन मार्फत हामीले निर्कोल गर्नुपर्छ, हामी स्वाधीन रहने कि नरहने, हामी सार्वभौम रहने कि नरहने, हामी स्वाधीन रहने कि नरहने, हाम्रो सार्वभौम रहने कि नरहने, हामी एउटा निर्णय गर्ने निर्वाचन हो।
त्यति गम्भीर छ है डाक्टर साहब विषय।
त्यसकारण म अहिले यहीँबाट म हात जोडेर म आम जनतालाई एकचोटि बुझिदिनुहोस्, मत दिनुहोस्। म यो पार्टीलाई ऊ पार्टीलाई म भन्दिनँ, तपाईँहरूको स्व इच्छाले मत दिनुहोस्, तर बिन्ती छ, बिन्ती छ, बुझेर दिनुहोस्। पहिला यो मुलुकको माटोलाई हातमा लिएर छातीमा राखेर एकचोटि मुलुक सोच्नुहोस्, चलखेलहरू बुझ्नुहोस्, के भइरहेका छन्, के हुँदैछन् र के हुन सक्छ भन्ने कुरामा पनि चासो राखिदिनुहोस् र यो देशलाई सम्झेर अहिले मतदान गर्नुहोस्। तपाईँले जुनसुकै पार्टीलाई दिनुहोस्, तर पार्टीलाई दिएन भन्नुहोस्, देशलाई दिनुहोस्, देश बच्नको लागि दिनुहोस्, मतदान गर्नुहोस्। म यहाँ मार्फत यो भन्न चाहन्छु।
यो निर्वाचन भनेको देश रहने कि नरहने, अथवा हाम्रो सार्वभौम सत्ता भन्छौँ, सार्वभौम रहने कि नरहने, स्वाधीन रहने कि नरहने, त्यसको फैसला गर्दैछ यो निर्वाचनले।
यो निर्वाचन त्यसको फैसला यो निर्वाचनले गर्दैछ।
त्यति गम्भीर छ कुरा होइन डाक्टर साहब?
यो निर्वाचन चाहिँ त्यो खालको निर्वाचन, त्यो ग्राभिटी बोकेको निर्वाचन हो। त्यो ग्राभिटी छ यसको, यो व्यक्ति मात्रै छान्ने होइन। हो, हामीलाई थाहा छ लोकतन्त्र भनेको टाउका गर्ने शासन हो। टाउका गर्ने शासनमा चाहिँ टाउकाहरू पुर्याउने हो, टाउकाले निर्णय गर्ने हो। टाउकाले निर्णय गर्दाखेरि त्यो निर्णय शक्तिमा छन् नि ती शङ्कास्पद छन्, निर्णय गर्ने जो छन् नि शङ्कास्पद छन्। यसो भनिरहँदाखेरि कुनै पनि पार्टीका सबै शङ्कास्पद भनेको होइन, निर्णय शक्तिका शङ्कास्पद छन्। हाम्रा माननीयको लागि चाहिँ पढे लेखेका केही हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ, तपाईँहरू बुझ्ने हुनुहुन्छ, नियम कानुन जान्ने पनि हुनुहुन्छ। केही त नाटकै गर्ने छन्, नौटङ्कीका कुरा नगरौँ। ती तपाईँहरूले पनि जाना जाने लानुभएको टाउका गर्नुपर्छ संसदमा।
हो,
टाउका गर्नका लागि यी लय जितिन्छ, यी सेलिब्रिटी हुन्, यी उद्घोषक भएर काम गरेका, यी चाहिँ नि कोही कोही चाहिँ सडकमा हिँडेर चाहिँ अभियन्ता बनेका, कोही चाहिँ नि स्टेजमा चाहिँ एकदम प्रखर बनेका, कोही चाहिँ लेखनमा प्रखर बनेका, यस्ता यस्ता चाहिँ अभियन्ताहरू, यस्ता यस्ता चाहिँ सोसल सेलिब्रिटीहरू लग्यो भनेदेखि जनताले मत हाल्छन्, केही न केही गरेर मत हाल्छन्, जित्छन्। यी टाउका गर्न लानुभएको तपाईँहरूले, त्यो पनि हामी बुझ्छौँ। यी नौटङ्कीहरू जति लानुभएको छ नि, यी नौटङ्कीहरू तपाईँले चाहिँ संविधान संशोधन गर्न होइन, साँच्चैका माननीय बनाउनु होइन, तपाईँ टाउका गर्न लानुभएको छ। तर टाउका गर्न लए पनि भोलि निर्णय शक्तिमा बन्नेहरूले, बस्नेहरूले एकचोटि सोचिदिनुहुन्छ। कुनै पनि देश, यहाँले भने जस्तै यो देशमा जेलेन्स्की उत्पादन हुनु पनि सक्छ, कुनै पनि बेला यो देशबाट 15औँ दलाई लामा जन्मिन पनि सक्नुहुन्छ।
अरे
त्यसो भयो भनेदेखि चीन चुप्लाएर बस्दैन। विश्व शक्तिको होडमा बसेको चीन, अनि टक्कर पश्चिमाको र उत्तरतिरको टक्कर नेपालमा चल्छ। अनि यो देश भोलि गएर कालान्तरमा, कालान्तर होइन, यही 5 वर्षभित्रैमा यो देश एउटा रणभूमिमा परिवर्तन हुन पनि सक्छ। त्यसका यी कुरासँग र
त्यति गम्भीर छ कुरा होइन भनेको हरेक नेपालीले, किन मतदानमा त हाम्रो हातमा छ नि त, नेपालीको हातमा छ नि त।
मलाई एउटा कुरो, विदेशमा बस्नुहुने दाजुभाइहरूले पनि हो, जरुर हो हामी आत्तिएका छौँ, जरुर हो हामीले परिवर्तनको आशा गऱ्यौँ, जरुर हो हामीले पर्ख्यौँ, कति पर्खिने ए बाबा, बहुदल आएपछि हुन्छ भने 45 सालमा आन्दोलनमा गयौँ, बहुदल आयो भएन, माओवादी जनयुद्ध भयो, अब होइन यिनको युद्ध समाप्त भयो भने हुन्छ, माओवादीले विकास हुन दिएन भन्यौँ, यिनलाई पनि सेटल गऱ्यौँ, 63 62 63को आन्दोलन गऱ्यौँ, रगत बगायौँ, माओवादी आन्दोलन सेटल गऱ्यौँ, अनि पनि भएन।
हो,
होइन राजा फालेपछि हुन्छ भन्यौँ, हुन्छ त नि फाल भन्यौँ, राजा पनि फाले, तर राजा फालेर के भयो, के के भयो? गणतन्त्र भन्ने शब्द बाहेक के के भयो?
राजा पनि फाल्यौँ, त्यो पनि भएन। अनि के भन्नुभयो तपाईँहरूले, हाम्रा नेताहरूले संविधान बनेन, संविधान बने यस्ता काया पलटे हुन्छ भन्नुभयो। अनि ल होला त नि भन्यौँ नेपाली जनताले, संविधान बन्यो। अनि संविधान बनेपछि के भयो? अनि तपाईँलाई बहुमत चाहियो भन्नुभयो, बहुमतका सरकार पनि यो देशमा बने, के भयो? तपाईँहरूले आश्वासन दिँदै जानुभयो, नेपाली जनताले पत्याउँदै गयौँ, भएन। यो पीडा विदेशमा रहने दाजुभाइहरू जसले आफ्नो ब्रेन र आफ्नो मसल बेच्न जानुभएको छ, बिक्रीमा गरेर आज यो देश धान दिनुभएको छ, रेमिटेन्स पठाएर आज यो देश धान दिनुभएको छ, आज हामीलाई जागिर खाने बनाइदिनु भएको छ। तपाईँहरूसँग पनि एकचोटि सोचिदिनु होला, देश अलिकति राजनीतिक जटिलतामा फँसेको छ कि त अहिले पहिलाको भन्दा? अहिले कतै राजनीतिक चपेटामा अलि बढी फँसेको हो कि त? कतै हामीले डिप्लोमेटिक विकनेस देखायौँ भनेदेखि, कतै राजनीतिक कमजोरी गऱ्यौँ भनेदेखि, कहिले कतै हामी बहकाव र भड्कावमा लाग्यौँ भनेदेखि कतै देश उठ्नै नसक्ने किसिमले कुनै ठुलो महाजाल बुनिएको हुनसक्छ। कतै त्यो महाजालमा देश त फस्दैन एकपटक भनेर यो बारेमा चाहिँ यहाँहरूले पनि सोचिदिनु हुनेछ।
कतै हाम्रो चाहिँ परिवर्तनप्रतिको हुटुटीलाई या विकास होस् भन्ने एउटा प्यासलाई चाहिँ कसैले दुरुपयोग त गरिरहेको छैन।
कतै दुरुपयोग त भएको छैन हाम्रो, हामी
त्यही कुरामा हामीलाई एकातिर एउटा अल्गोरिदमको चेम्बरभित्र हालेर हाम्रो देश खरानी बनाउने कुराको साक्षी या कतै हाम्रा टाउका त त्यसमा प्रयोग गर्दै छैन, कसैले गर्दै छैन, कतै हाम्रै हातका मतले कतै यो देश खरानी बनाउने कुराको हस्ताक्षर त हामी गर्दै छैनौँ।
हो कतै हामी युज त हो हाम्रो एक्ज्याक्टली यो निर्वाचन हतियार नबनोस्, यो निर्वाचन कुनै अमुक शक्तिको हतियार नबनोस्, यो निर्वाचन मुलुकको समृद्धिको कारक बनोस्, औजार बनोस्।
हरेकले सोच्नु पर्यो होइन डाक्टर साहब, त्यति गम्भीर छ कुरा अहिले। र हाम्रो मन्जुरी नबनोस्
यो निर्वाचन मुलुक समृद्धिको र नेपाली जनताको भाग्य निर्माणको मुखमा मुस्कान छाउने एउटा औजार बनोस्, तर यो कुनै अमुक शक्ति राष्ट्रको हतियार नबनोस्,
र हाम्रो देश सिद्ध्याउने षड्यन्त्र पत्रको मन्जुरी नबनोस् हाम्रो मतदान होइन डाक्टर साहब।
मन्जुरीनामा नबनोस्, यो मतदान त्यो नबनोस्।
हामी हरेकले एकदम गम्भीर भएर सोच्नु पर्यो एकपटक होइन डाक्टर साहब।
सोच्नुपर्छ, सोच्नुपर्छ।
डाक्टर साहबले भन्नुभयो नि एकपटक यो देशको माटो मुठीमा राखेर सोच्नु पर्यो।
मैले आम जनतालाई, आम युवाहरूलाई, म आम जेनजी युवाहरूलाई, जेन एक्स युवाहरूलाई, आम नेपाली जनतालाई, स्वदेशमा रहने विदेशमा रहने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई अहिलेको निर्वाचन चाहिँ अलिक गम्भीर भएर सोचिदिनु होला।
हजुर डाक्टर साहब, अन्तिममा एउटा सन्दर्भ, डाक्टर साहबले यति धेरै कुराहरू गर्नुभयो, एक किसिमले प्रश्न पनि भयो। जस्तो बालेन शाह भन्ने मान्छे जसरी उदाए अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिए, एउटा ऱ्यापर थिए उनी, लोकप्रिय मतका साथ निर्वाचित भए र त्यस पछाडि उनी ठ्याक्कै आफू निर्वाचित भएको पदमा भन्दा पनि उनको आँखा सुरुदेखि नै राष्ट्रिय राजनीतिमा र ठुला नेताहरूलाई टार्गेट गर्दै उनले चाहिँ त्यो खालले स्पेस पनि बनाउँदै बनाउँदै आएर जेनजी आन्दोलनदेखि यहाँसम्म आउँदा एउटा प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अगाडि बढिरहेछन्। यो कुरा स्वाभाविक छ कि अथवा केही चिज यसमा पनि रहस्य छ कि? र हुँदा हुँदा उनी अहिले झापा 5मा गएर केपी ओलीलाई हराउँछु भनेर गएका छन्। धेरै सबै उम्मेदवार चाहिँ निर्वाचन जित्नका लागि प्रतिस्पर्धामा छन्। सायद बालेन शाह मात्रै एउटा त्यस्तो उम्मेदवार छन् जो चाहिँ कसैलाई हराउनका लागि भनेर मैदानमा गएका छन्। यो सब चिजहरू चाहिँ किन भइरहेको होला अथवा के होला? हिजो मात्रै एउटा वित्त आयोगको रिपोर्ट पनि सार्वजनिक भयो, डाक्टर साहबले हेर्नु पनि भयो होला। देशैभरिका महानगरपालिकामा सबैभन्दा कमजोर पर्फर्मेन्स चाहिँ फेरि काठमाडौँ महानगरपालिकाको देखियो।
कमजोर काठमाडौँ कम खर्च गर्ने काठमाडौँ
त्यस्तो अद्भुत क्षमता भएको भए फेरि एक नम्बरमा पर्नु पर्थ्यो होला। जो मान्छे प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हिँडिरहेछ तथ्यले भन्छ कमजोर, तर फेरि लहर त्यस्तो छ। यो सब चिजहरू कसरी भइरहेछ डाक्टर साहब, यो के हो?
अचम्म लाग्छ त नि, अचम्म लाग्छ। अघिल्लो पटक नगरपिताको उम्मेदवार भएर ठडिँदाखेरि पनि हामीले पताएनौँ नि, पताएनौँ, तर एकाएक बालेनले जित्नुभयो त निर्वाचन। यो के छ, त्यो भित्रको डिजाइनिङ के हो भन्ने कुरो एकदमै खतरनाक छ होइन।
तपाईँले के देख्नु भएको छ डाक्टर साहब बालेन शाहमा? एकदमै अनेस्ट भएर निष्पक्ष विश्लेषण गरौँ है डाक्टर साहब।
मेयर चाहिँ मेयरमै पनि आम जनताहरूले बहुसङ्ख्यकले चाहिँ मेयरमा पनि बालेनले जित्छन् भनेर अनुमान गरिएको थिएन, तर एकाएक उहाँले जितिदिनु भयो। जितिसकेपछि उहाँले के के गर्नुभयो त, कति बजेट खर्च गर्नुभयो, के के गर्नुभयो, उहाँले गरेका कर्म के के हुन्, त्यो कर्मलाई साँची राखेर प्रधानमन्त्री हुँदाखेरि के के गर्नुहुन्छ भन्ने पनि त हामीले त पूर्वानुमान गर्न सक्छौँ नि त, सक्छौँ नि। तर एकाएक एउटा नायक सिर्जना गरिएको छ, एउटा नायक खडा गरिएको छ। नायक फेरि कस्तो नायक भन्दाखेरि जो बोल्दैनन्, बोल्छ स्ट्याटस बोल्छ, त्यो स्ट्याटस पनि कहिले कहिले अलिक फोहोरी बोल्छ। तपाईँ हाम्रो बुवा आमासहित बसेर चाहिँ त्यो स्ट्याटस पढ्न नसकिने, एफबाट
उच्चारण हुने सबै देशलाई त्यसमा घोलेको छ, सबै पार्टीहरूलाई त्यसलाई खोजेको छ।
उच्चारण हुने, फेरि एक ठाउँमा भए पनि हुन्छ नि त्यो त धेरै ठाउँमा एफ उच्चारण गरेर बोल्यो। अबे हाम्रो हुने होला यो देशको निर्माता, हाम्रो चाहिँ एकजना कलाकारले मेरो जिल्लामा गएर ल्याइदिन्छु भनेर स्याङ्जालीहरू त्यो अनुहार छुन पाएदेखि, हात छुन पाएदेखि स्वर्ग तरधाम भनेर भन्ने गरेर चाहिँ गर्व गरे कि होइन, त्यत्रो नेता जसलाई भावी प्रधानमन्त्री भनिएको नेताका शब्दहरू हेर्नुहोस्। उहाँले त पहिला पनि भन्नुभयो सिंहदरबार जलाइदिन्छु भन्नुभयो, सिंहदरबार जल्यो। अब यो कोइन्सिडेन्स के हो? यो पनि आफैमा एक खालको रहस्यमय छ।
जलाइदिन्छु भन्नुभएको थियो, जल्यो।
उहाँले जलाइदिन्छु भन्नुभएको थियो, भनेको 2 वर्ष पछाडि सिंहदरबार जल्यो होइन। यो कोइन्सिडेन्स हो अथवा यो प्लान्ड हो अथवा यो बोलेको बाचा पुरा गर्ने हो के हो, त्यो चाहिँ अर्को बाटो कुरा गरौँला, अर्को कुरो गरौँला, अरू बाटोको विषय होला। उहाँ स्वयंबाट बोलिदिनुहोस् भन्छु मैले। उहाँ बोल्नुहुन्न। उहाँका भ्रमणहरू हेर्दाखेरि लाग्छ कि कुनै हिजो पञ्चायतका पाला राजाहरू कसरी भ्रमण गर्थे त्यो झल्को आउँछ। उहाँ चाहिँ रुफटपबाट चाहिँ गाडीबाट हात हल्लाउँदै हिँड्नुहुन्छ, फुलहरू लिँदै हिँड्नुहुन्छ। उहाँ बोल्नुहुन्न केही पनि। उहाँले एजेन्डा, उहाँले त अहिले जहाँ जहाँ जानुहुन्छ उहाँ त भावी प्रधानमन्त्रीको हैसियतले हाम्रो पार्टीले जितेर म प्रधानमन्त्री बने भने हामी यो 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 गर्छौँ, त्यसकारण हामी यीभन्दा नयाँ छौँ, हामी यो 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 फरक काम गर्छौँ, यसरी गर्छौँ, त्यसकारण हामी यीभन्दा फरक छौँ भनेर उहाँले भनिदिनु पर्थ्यो। डिबेटमा पनि आउनु भएन, डिबेटमा आउन चाहनु भएन।
एउटा गीत थियो क्या डाक्टर साहब, उद्रेको चोली हो यो, त्यही पनि लाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भने जस्तो त्यही छ त डाक्टर साहब।
अनि हेर्न चाहिँ पाइन्छ, उहाँलाई चाहिँ हेर्न मात्रै पर्छ, उहाँ हेरेर मात्रै हुन्छ।
अहिले त कुरा सुन्न पाइँदैन के हो थाहा तर
मान्छे हेर्नेका लागि पनि गएको छ, हेर्नेका लागि जाने सबै फ्यानहरू भनेर व्याख्या गरियो भने त्यो गलत हुन्छ। जसरी उदाहरण दिउँ, हो यस्तै भएको थियो थाइल्यान्डमा, एक महिना पनि भएन, 15मा 12 जनवरीमा होला, 8 जनवरीमा चाहिँ भयो निर्वाचन भयो थाइल्यान्डमा। यो बङ्गलादेशको भनिरहेको छैन, बङ्गलादेशको त यो 12 फेब्रुअरीमा भयो नि, बङ्गलादेशको रिसेन्टली अस्ति भयो बङ्गलादेशमा 12 फेब्रुअरीमा भयो।
छुट्टै थाइल्यान्डको पनि आयो, बङ्गलादेशको पनि आयो। हो त्यही त, हो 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 हो
तर 8 जनवरीमा चाहिँ थाइल्यान्डमा निर्वाचन भयो। थाइल्यान्डमा निर्वाचन भुमजाई भन्ने त्यहाँ जाई थाई भन्ने त्यहाँको पुरानो पार्टी, अनि त्यहाँको नयाँ पार्टी पिपी भन्ने पिपुल्स पार्टी नयाँ पार्टी, यी दुईटाको बिचको टक्कर, थियो पिपुल्स पार्टी र भुमजाई भन्ने पार्टीको दुईटाको टक्कर। पिपुल्स पार्टीले के गर्यो भन्दाखेरि नयाँ एजेन्डा ल्यायो। पहिले काम पनि नयाँ यहाँको जस्तो नयाँ भन्ने मात्रै होइन कि त, एजेन्डा पनि नयाँ लिएर आएको क्या अलिअलि। किन उसले के भन्नु भन्दा स्ट्रक्चरल रिफर्म भनेर ल्यायो कि यो पुरै आमूल परिवर्तन गर्नुपर्छ। हाम्रो अहिले शासकीय स्वरूप जे छ यो गलत छ, गलत भएको छ, यो शासकीय स्वरूप पुरै परिवर्तन गर्नुपर्छ र नयाँ किसिमले देशलाई अगाडि लानुपर्छ भनेर ठ्याक्कै हाम्रा यहाँका केही पार्टीले ल्याए जस्तै नारा ल्यायो कि उसले। त्यही नारा यता कपी भयो अथवा यो नारा उता कपी भयो, त्यो अर्को बाटो भयो।
कपी भयो जे होस्।
यो इन्ट्रेस्टिङ कुरा सम्झेँ मैले अहिले।
हो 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 हो, एकदम राम्रो कुरा हो।
त्यसरी आयो अस्तिको कुरा नि, त्यो 8 भनेको 29 गते कति गते पर्छ कि होइन?
धेरै दिनै भएको छैन, हालसालै चलेका कुरा हो नि डाक्टर साहब यो थाइल्यान्ड र बङ्गलादेशको कुरा।
हो त, आज फेब्रुअरी 13 हो भने 8 जनवरी 8मा एक महिनाको कुरा।
हो हो हो,
त्यसपछि गएर त्यत्रो नारा लिएर र त्यहाँ के थियो त पिपुल्स पार्टीको भन्दा सब जेन्जिजहरू त्यहाँ थिए। अझ इन्ट्रेस्टिङ छ सर, जेन्जिजहरू त्यसैमा थिए, जेन्जिजहरू थिए।
एकदम एकदम हो हो,
र अर्को कुरा अझ इन्ट्रेस्टिङ कुरा त के छ भन्दाखेरि यहाँ राजसपाले प्रयोग गर्छ नि एउटा कलर, के कलर?
निलो हो, छन् छन् छन्,
निलो कलर होइन? चितवनमा त निला बस पनि छन् क्यारे। हो ठ्याक्कै त पिपुल्स पार्टीको पनि orange colour, signature colour is orange colour.
मिल्छ होइन सिन्ड्रोम यता र त्यताको कुरा।
सिग्नेचर कलर राजसभाको निलो हो त, उहाँको सिग्नेचर कलर अरेन्ज कलरमा आएको, अरू पार्टीको त कलर छैन नि फेरि।
हो हो, होइन ब्रान्डिङ कसरी गर्छन् भन्ने कुरा सिन्ड्रोम मिल्छ भन्ने कुरा।
ब्रान्डिङको कुरा हो नि त, ब्रान्डिङ त्यो पनि पश्चिमाबाट गाइडेड। फेरि पार्टी पनि हेर्नु न, पिपुल्स पार्टी पश्चिमाले प्रोजेक्सन गरे, पिपुल्स पार्टीले 2/3 भन्दा बढी मतलब छ मत सर्वेक्षण गरे, मत सर्वेक्षण विभिन्न अर्गनाइजेसनले, फरेन अर्गनाइजेसनले गरे, गरेर चाहिँ आयो। फेसबुकमा पुरै, फेसबुक होइन कि सामाजिक सञ्जालमा पुरै नियन्त्रणै थियो, एक खालको डिजिटल बादशाह नै जस्तो बनेको थियो पिपुल्स पार्टी त। किनकि त्यहाँ युवाहरू थिए, जेन्जीहरू थिए, उनीहरू परिवर्तन चाहन्छे। त्यो पार्टीले परिवर्तनको नारा समेटेको थियो, स्ट्रक्चरल चेन्ज भनेको थियो होइन। त्यो पार्टीमा युवा जिते, अब हामी परिवर्तन चाहन्छौँ भनेका थिए। परिवर्तन गर्नुपर्छ, हामी परिवर्तनको पाहक हौँ, हामी नयाँ चाहन्छौँ भनेर आन्दोलन के अरे चुनावमा भड्काउ किसिमको चुनाव प्रचार प्रसार भयो। उसले जित्छ भनेर अड्कलबाजीहरू गरियो। विदेशी मिडियाले पनि पिपुल्स पार्टीले जित्छ भनेर भन्यो। त्यहीँका जनताले पनि अनुमान गरे कि होइन यसले जित्छ होला भनियो होइन। सामाजिक सञ्जालमा चाहिँ पुरै इको च्याम्बर खडा गरियो, इको च्याम्बरलाई स्पिलेजमा परिवर्तन गरियो है, इको च्याम्बरलाई स्पिलेज परिवर्तन गरेर विचारधारा बनाइदिने हो। फेसबुकबाट, ट्विटरबाट, ट्विटर त अहिले भन्दैन, एक्सबाट, टिकटकबाट होइन, इन्स्टाग्रामबाट के के छन् तीबाट चाहिँ त्यसमा चाहिँ जति धेरै कमेन्ट गरिन्छ, जति धेरै राखिन्छ त्यसले इको च्याम्बर हो। त्यो इको च्याम्बर खडा गरियो, धेरै कमेन्टहरू गर्न लगाइयो। अनि त्यो इको च्याम्बरमा धेरै कमेन्ट आएपछि ती कमेन्टहरू आउँदै आउँदै जाँदा त्यसले त्यसलाई यता स्पिलेज भन्छ, अर्को विचार बनाइदिन्छ के, त्यो डिजिटल मिडियामा भन्छ। त्यो स्पिलेज गराइयो, एकदम हो बनाइदिने र त्यसरी लिएर गयो।
ओ हो, अल्गोरिदम बनाउने भन्छ क्या डाक्टर साहब, यसलाई अल्गोरिदमै बनाइदिने, त्यसको लहर चलाइदिने,
लिएर गइसके पछाडि अब जित्यो भनेको त निर्वाचनको रिजल्ट त आयो। रिजल्ट आउँदाखेरि त चाहिँ त्यहाँ त उही पुरानो भुमजाई पार्टीले पो जित्यो त, धेरै मतले, फेरि आधाभन्दा बढी मतले जितिदियो त्यही पार्टीले, पुरानै पार्टीले जितिदियो।
हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भयो।
हो त्यस्तो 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 कहाँ नमिल्ने हुन्छ र, जहाँ पनि मिल्न सक्छ, मिल्न सक्छ।
त्यो उदाहरण यहाँ मिल्छ डाक्टर साहब, यहाँ मिल्छ अहिले। ठ्याक्कै डाक्टर साहबले जे जे भनिरहनु भएको छ यो रासोपाको चमक धमक जस्तो देखिएको छ।
यहाँ ठुलो त्यसकारण पनि यो धेरै हौवा नगरौँ भन्छु क्या मैले, धेरै हौवा नगरौँ।
ए
त्यही थाइल्यान्डको निर्वाचन हेरौँ। अनि अर्को कुरा बङ्गलादेशको अस्ति फेब्रुअरी 12 भयो होइन, बङ्गलादेश निर्वाचन हिजो बिहान चाहिँ घोषणा भयो होइन, हिजो बिहान घोषणा भयो होइन।
हो, आउँदा चकित क्या रिजल्ट हेर्दा त 6 सिट रे,
अब हुँदा
त्यहाँको विद्यार्थी आन्दोलन गर्ने पार्टीको जम्मा 6 सिट, हरि बिजोग लटकन।
6 सिट त्यति बेलाको बरु प्रतिपक्ष पार्टी चाहिँ सरकारमा गयो होइन, प्रतिपक्ष पार्टी सरकारमा गयो, त्यति बेलाको प्रतिपक्ष संसदको प्रतिपक्ष गयो, तर मने सरकार बनाउँछ, तर त्यो 6 सिटमा आएका छन्। भएन त, खोइ खोइ त्यो रेड जुलाईले के गर्यो? रेड जुलाई भन्छ क्या त्यसलाई, त्यसको त्यो बङ्गलादेशको आन्दोलनलाई रेड जुलाई भन्छ।
ए रेड जुलाई हो।
त्यो रेड जुलाईको आन्दोलनले के गर्यो?
एकजना चाहिँ युवालाई नै प्रधानमन्त्री नाथाफुङ भन्ने एकजना व्यक्तिलाई 38 वर्षका मान्छेलाई प्रधानमन्त्री प्रस्ताव गरेको थियो।
हो कति राम्रो प्रश्न,
जब रिजल्ट आयो तब झसङ्ग सबैजना होइन डाक्टर साहब, मिल्यो नि यहाँ र त्यहाँको सन्दर्भ।
एक्ज्याक्टली धेरै कुरा मिल्यो कि। नाथा फोङ भनेका युवा हुन्, 38 वर्षीय, सायद नेपालमा पनि घोषणा गरेका प्रधानमन्त्री त्यही सेरोफेरोकै हुन् होइन।
हो हो, लगभग लगभग 35-38कै छन् एकजना।
38 वर्षीय युवालाई प्रधानमन्त्री घोषणा गरियो, पिपुल्स पार्टीले गर्यो, र त्यहाँ पनि ओरेन्ज कलरलाई सिग्नेचर कलर भनियो, ओरेन्ज कलरका बस चलाइयो होइन। र त्यहाँ चाहिँ स्ट्रक्चरल चेन्ज गर्नुपर्छ, यो संविधानले काम गरेन, हाम्रो यो पुराना पार्टीले पनि काम गर्नै सकेनन्, पुराना पार्टीले देश डुबाए, हामी नयाँ किसिमले गर्छौँ भनेर चाहिँ युवाको सेन्टिमेन्ट खिचियो, सबै युवाहरू त्यसैमा मतदान गर्नेमा गए। नाथा फोङ 38 वर्षीयलाई त प्रधानमन्त्रीको घोषणा गरियो र गइयो त निर्वाचन के भयो? आखिर भुमजाई थाई पार्टीले जित्यो त, त्यो पनि धेरै मतको अन्तरले जित्यो, धेरै मतको धेरै सिटको अन्तरले, 500 सिट हुन्छ त्यहाँ, 500 सिटमा चाहिँ 294 कि कति सिट ल्याइसकेको छ, कति ल्याएको छ अन्दाजी।
हो हो,
त त्यसका त्यसरी जित्यो भनेदेखि भने नेपालमा पनि त्यो नहोला भन्न सकिँदैन क्या। बङ्गलादेशमा हेर्नुहोस् न होइन, सब त्यहाँको चाहिँ कति फेसबुक फलोवर 75 लाख के कति भयो कि होइन,
एकजना सेलिब्रिटीको हरिबिजोग जमानत जफत भएछ डाक्टर साहब।
75 लाख फलोवर भयो कि एउटा सेलिब्रिटीको जमाना चाहिँ जफत भयो। त्यसो हुँदाखेरि कहिले कहिले हामीलाई माननीय बनाउनका लागि फलोवर्सको सङ्ख्या हेरेर गरेकाहरूको पनि त्यो हालत देशमा हुनसक्छ, त्यो हालत यो देशमा हुनसक्छ। त्यही छिमेकी देशको एसियन कन्ट्री हुन् कि भनेका त फेरि मैले कतै युरोप अमेरिकाको उदाहरण दिएको छैन, बङ्गलादेश र थाइल्यान्ड त हाम्रा सार्कका कन्ट्री हुन् नि, यिनै देशको उदाहरण हेरौँ, यिनै हाम्रो त सेन्टिमेन्ट पनि मिल्छ यी देशहरूसँग त, नेपाली जनताको पनि
सेन्टिमेन्ट मिल्छ, समयका हिसाबमा भर्खरै आएको कुरा हुन्छ।
भर्खरै आएको छ।
थाइल्यान्डको उदाहरण डाक्टर साहबले दिएको प्रवृत्तिका हिसाबमा ठ्याक्कै अहिलेको रासोपा एउटा कलर ब्रान्डिङ गर्यो, अरेन्ज कलर ब्रान्डिङ गर्यो, यसले निलो कलर ब्रान्डिङ गरेको छ,
ठ्याक्कै राजसपा छ। अलि प्रधानमन्त्रीको सल्लाह गर्यो, आमूल परिवर्तन गर्छु भने स्ट्रक्चरल चेन्ज गर्छु भन्यो, पुरानोले केही गरेर नयाँ किसिमले लान्छु भन्यो, होइन? ठ्याक्कै ठ्याक्कै
ठ्याक्कै यही छ होइन। जे जे रासोपाले भनेको छ त्यसलाई ट्याली गरेर हेर्दा थाइल्यान्डको केस ठ्याक्कै हुबहु मिल्छ।
जमानत मात्रै डुबेन, अरू अरू त्यो लज्जास्पद हार भयो, त्यो पार्टीको हार भयो।
परिणाममा के भयो? लज्जास्पद हार भयो। निर्वाचन क्याम्पेनिङ यसै गरी थियो होइन डाक्टर साहब?
त्यसै गरी अब क्याम्पेन त विदेशीहरूले समेत यसैलाई जित्छ भने त्यहाँ पनि कमन चिया गफ आउने त पिपी नै हो, पिपुल्स पार्टी नै आउने हो, नाफाफङ नै आउने हुन् प्रधानमन्त्री भनियो नि।
आयो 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 खायो अरेन्जले सिद्ध्यायो भन्ने थियो।
पूर्व अनुमान विदेशीले पश्चिमाले सबले प्रेडिक्सन गरे, अब पिपीले जित्छ भनेर प्रेडिक्सन गरियो नि। तर जब मत गनियो नि, मत गर्दाखेरि चाहिँ भुमोजाई थाई पार्टी आइदियो, पिपी पार्टी गयो। त्यो अवस्था हुनसक्छ, धेरै।
बङ्गलादेशको त एकदमै नजिकको उदाहरण भयो अहिले भर्खरै होइन।
हो, अहिले भर्खरको
त्यो र यसको त आन्दोलनको हिसाबमा पनि त्यहाँ विद्यार्थी आन्दोलन भयो, यहाँ जेनजी आन्दोलन भयो होइन डाक्टर साहब?
हो हो
र विद्यार्थी आन्दोलनबाट भनेको त्यत्रो चाहिँ हसिनालाई पसिना छुटाउने पार्टी हो नि त त्यो बनेको त, त्यसको उत्तराधिकार प्राप्त। परिणाममा 6 सिट, जम्मा 6 सिट।
छ सिट। हसिनालाई पसिना कडाउँदै पठाएको होइन र, हसिना त चाहिँ भागेर बच्न परेको हो नि त आफू त। हाम्रोका त भागेर बाहिर जाने अवस्था त सिर्जना नभएन त नि होइन। इभन त करिब करिब त्यो त अवस्था त सिर्जना त गरायो नि, यहाँ पनि गराएकै हुन् नि त होइन।
हो,
तर हेलिकप्टर चढ्ने अवस्था त सिर्जना गराएको हो नि, यहाँ पनि आन्दोलन गराएको हो नि।
सृजना गराएको
भला देश छोडेर भागेनन् होइन, हसिना जस्तो देशै छोडेर भागेनन्, तर अवस्था त यहाँ पनि भएको हो नि त, भएको नि त।
भाग्नु परेन अहिले त निर्वाचनमा हिँडेको।
तर पनि त्यहाँको निर्वाचनले पनि देखाइदियो।
परिणाममा आउँदाखेरि त 6 सिट भनेको थाइल्यान्ड र बङ्गलादेशको जे उदाहरण डाक्टर साहबले अहिले बताउनु भयो, यो कुराले अहिले जे चुरीफुरी देखाइरहेको पार्टीको हालत त्यो नहोला भन्न सकिँदैन परिणाममा आउँदाखेरि।
त्यसो हुँदाखेरि सकिँदैन।
अहिले त हेर्नु न,
तर यहाँको नयाँ नाम गरेको पार्टीको ठ्याक्क घटनाक्रम थाइल्यान्डको जग्गा, थाइल्यान्डको पिपुल्स पार्टीसँग ठ्याक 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 मिल्न जाँदो रहेछ। के गर्दाखेरि
तर डाक्टर साहब अहिले हेर्दाखेरि त यस्तो माहौल आएको जस्तो देखिन्छ नि, बालेन जहाँ जान्छ त्यहाँ मान्छेको लुडो छ, हजारौँ हजारको छ, तर बोलेको होइन, हेर्नलाई मात्रै, घन्टी बजाउने कुदिहाल्ने भनेको कसैले केही प्रश्न सोधिहाल्ला कि भन्ने मात्र उहाँलाई तनाव हो।
हो त्यो देखिन्छ। खै उहाँले यो देशको लागि र जनताको लागि कति धेरै काम गर्नुभएको छ त्यो मलाई थाहा छैन र जनतालाई थाहा भएको कुरा पनि हुनसक्छ। त्यसमा जनता जानु मलाई थाहा नहोला।
तपाईँलाई त थाहा छैन डाक्टर साहब, बालेन शाहले
मैले त बालेन शाहले देशका लागि यो गरेका थिए, हिजोको इतिहासमा यो गरेका थिए, उनले चाहिँ राजनीतिक इतिहासमा उनको योगदान यति छ, यो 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 योगदान छ र उहाँसँग यो अनुभव छ र उहाँले देशका लागि यति गर्नुभएको छ भन्ने कुरा त मैले नपढेकोमा माफी चाहन्छु। अब हेर्ने जानेहरूले थाहा पाएर जानुभयो होला भनेर व्याख्या गर्नुहुन्छ र फ्यानै हुन् भनेर व्याख्या गर्नुहुन्छ भने त अर्को कुरा भयो। तर मलाई लागेको बालेन शाह भनेको नाम चलेको, डोजरबाट नाम चल्यो। जब उहाँले डोजर चलाउनु भयो नि होइन, त्यहाँबाट नाम चल्यो। उहाँ चाहिँ देशले उहाँको नाम सुन्यो। काठमाडौँको मेयरको नाम देशले सुन्छ, फेरि राजधानीको मेयर हो नि त, राजधानीको मेयरको नाम चाहिँ देशले जहिले पनि सुन्छ, जोसुकै आए पनि सुन्छ। केशव स्थापितको पनि नाम सुनेकै हो देशले होइन। हिजो अच्छा त्यो त्यसकारण
भने उसलाई एउटा यस्तो चर्चाको केन्द्रमा राखिएको छ, अथवा मान्छेलाई चाहिँ एउटा साइकोलोजी, ह्युमन साइकोलोजीले चाहिँ जुन कुरा एकदम रहस्यमा राखिएको या के हो के हो कौतूहलमा राखेको मान्छेलाई त एकचोटि हेर्न पाए हुन्थ्यो कस्तो रहेछ भन्ने पनि हुन्छ।
अब हो एक्ज्याक्टली।
मैले खालि त्यो खालि एउटा आँखाको स्वादका लागि मात्रै मान्छे गएका हुन सक्छन्, भोट हाल्ने बेलामा भोट हाल्छन् भन्ने ग्यारेन्टी त छैन है डाक्टर साहब।
अब राजसभा पनि एउटा भ्रममा नपरोस्, त्यसरी नै चाहिँ ओभर एस्टिमेसन नगरोस्।
जितिसक्यो भन्ने छ नि रासोपालाई त चुनाव अहिले।
त्यहाँ बालेन गएको ठाउँमा आएको भिड ती राजसभाका फ्यान हुन् भन्ने भ्रममा पऱ्यो भनेदेखि त्यो ठुलो गल्ती हुनेछ राजसभालाई। अघि नै मैले यहाँलाई भन्दै थिएँ, किनभने बालेनजी
कसैलाई बजेट लेख्न भन्नुभएको छ, कसैलाई देश चलाउने भन्नुभएको छ, पुरा भागबन्डा भइसक्यो त डाक्टर साहब।
एउटा नयाँ नाम के अरे मेयर हो काठमाडौँको मेयर र युवा हो, उहाँ ऱ्यापर पनि हो। त्यतापट्टि ऱ्याप गाउनेहरू त स्वतः जाने भइहाल्यो, ऱ्यापर गुरुलाई भेट्न पनि जाने भए। धेरै मान्छेहरू मलाई लाग्छ उहाँलाई देख्न आएका हुन्, सशरीर देख्न आएका हुन्। ती सशरीर देख्न आएका मान्छेलाई पनि हाम्रै मत भन्ने भ्रम गऱ्यो भनेदेखि हुनेछ पिपुल्स पार्टीको, थाइल्यान्डको पिपुल्स पार्टीको हालत हुनेछ।
डाक्टर साहब, अब ठ्याक्कै अन्तिममा चाहिँ त्यही कुरा गरेर हामी आजलाई बिट मारौँ। सर्वाधिक चासोको क्षेत्र र यो निर्वाचनको एपिसेन्टर बनिरहेको झापा 5। अब डाक्टर साहब एकदम नजिकबाट मसिनोसँग त्यो क्षेत्रको बारेमा पनि बुझ्नुहुन्छ र अब प्रस्तावित दुईजना प्रधानमन्त्रीका उम्मेदवारै भनौँ न, एमाले जित्दाखेरि र सरकार बनाउन सक्दाखेरि बनाउने प्रधानमन्त्री केपी ओली नै हो। रासोपाले त निर्णय नै गरेर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ र केपी ओली र बालेन त्यहाँनिर भिडिसके पछाडि एउटा देशकै चासोको क्षेत्र त्यहाँनिर बनेको छ। र अब बालेन त्यहाँ किन गए, होइन? अब के भन्दा त एउटै एन्सर छ, केपी ओलीलाई हराउनलाई गए। जुन वातावरण बन्यो यो चाहिँ एउटा सुस्थ निर्वाचनको क्यारेक्टरभित्र पर्छ कि पर्दैन अथवा के छ डाक्टर साहब? किन यसरी त्यो क्षेत्र चाहिँ एउटा यस्तो यस्तो खालको एउटा इपिसेन्टर या जुन बनिरहेछ, यसमा डाक्टर साहबलाई के लाग्छ? डाक्टर साहब किन बन्यो, किन बनाइयो अथवा के भयो, के होला, चासो छ नि त सबैको।
अब अहिले सर्लाही भन्दा पनि झापा 5 अलि बढी महत्त्वको विषय, चर्चाको विषय बनेको छ, बन्नु स्वाभाविक पनि हो। जहाँ पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री लड्दैछन्। पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री जो प्रपोज्ड, प्रस्तावित बन्छु भन्ने, यो देशको चाहिँ मियो बन्छु भन्ने एउटा इच्छा अभिलाषा राखेर गएका प्रधानमन्त्रीका उम्मेदवार जसलाई घोषणा गरेको छ, ऊ दुईजना लडेको ठाउँ बढी महत्त्वपूर्ण भएको छ।
प्रस्तावित
अब यहाँले पनि विचार गर्नुभएको होला, बालेनजी झापा नै जानुभयो किन?
सबभन्दा बिग क्वेसन क्या डाक्टर साहब?
उहाँ मधेसको सेन्टिमेन्टलाई लिन, मधेसको नजिकको सेन्टिमेन्टलाई लिन जानु पर्थ्यो भने उहाँ महोत्तरी गएको भए राम्रो हुन्थ्यो। उहाँको एउटा उहाँको बोली सुनियो जनकपुरमा, होइन, धनुषामा उहाँ मधेसीहरूसँग मैथिलीमै भाषण गर्नुभयो। त्यसपछि उहाँ चाहिँ देश दौडामा लाग्नुभयो, कहीँ बोलेको अन्यत्र बोलेको थाहा पाइएको छैन र उहाँ एकैचोटि झापा पुग्नुभयो। झापामा केपी शर्मा ओलीले लगातार निर्वाचन जित्दै आइरहेको ठाउँ हो। एकपटक 64मा उहाँले निर्वाचन हार्नुभयो, नत्र भनेदेखि अहिलेसम्म लगातार जित्दै आइरहेको ठाउँ हो। र केपी शर्मा ओली पार्टीको पनि शीर्ष नेता, अध्यक्ष हुनुभन्दा पहिला पनि शीर्ष नेता र पटक पटक मन्त्री, गृहमन्त्री भइसकेको, सत्तामा रहिरहेको व्यक्ति र पटक पटक चाहिँ चार पटक त प्रधानमन्त्री भइसकेको व्यक्ति र शीर्ष नेता पनि भएको हुँदाखेरि उहाँले आफ्नो पालामा आफ्नो जनतालाई गर्ने हो। त्यो त जसले पनि आफ्नो क्षेत्रबाट आएपछि आफ्नो क्षेत्रलाई राम्रो गर्ने हो, गर्ने हो।
म काट्नेले अलिअलि हात चाट्दो रहेछ।
त्यसकारण चाहिँ उहाँले त्यो बजेट पनि झापालाई प्रशस्त पार्नुभएको छ। प्रशस्त पारेर त्यहाँका बाटाघाटा, मठ मन्दिरदेखि लिएर अरू हरेक कुरा खानेपानीदेखि लिएर सबै जनताका दैनिक आवश्यकताका कुराहरूमा समेत उहाँले चाहिँ त्यो सुविधा प्रदान गर्नुभएको भएको हुँदा त्यहाँका जनताहरू चाहिँ केपी शर्मासँग, ओलीसँग चाहिँ व्यक्तिगत किसिमले बेखुसी छैनन्। जेनजी आन्दोलनकै हिसाबले बेखुसी छन् भनेदेखि त्यो अर्को बाटो हो, होइन? त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने त्यो मान्यता उनीहरूले बोकेर जेनजी आन्दोलनकै जेनजीवादी भएर हो भनेदेखि त होइन भनेदेखि चाहिँ त्यहाँका जनताहरू उहाँसँग खुसी छन् भन्ने प्रमाणले देखाउँछ कि धेरै पटक उहाँ त्यहाँबाट भारी मात्रै फेरि थोरै मात्रै होइन, अघिल्लो पटक त 23,000 मतको फरकले जित्नु भयो होइन त नि। अघिल्लो चाहिँ 79को निर्वाचनमा त 23,000 मतले जित्या हो नि त।
मतान्तर नै त्यत्रो धेरै छ।
23,000 मतमा चाहिँ 12,000 मत गएका भए पनि त जित्ने सम्भावना त अझै रहने भयो नि त।
उहाँको त रेकर्डै भन्ने मतान्तरमा रेकर्डै बन्थ्यो कतिपय निर्वाचनमा, सर्वाधिक मत ल्याएको रेकर्ड बन्थ्यो, त्यस्तो रेकर्ड पनि बनिरहेको हुन्थ्यो।
हो त रेकर्डै बन्थ्यो, सबभन्दा बढी मतले जितेकै व्यक्ति बन्ने त अघिल्लोमा बन्नुभएको थियो। उहाँ 74कोमा देशभरिको अधिकतम मतले जितेको पनि भन्नुभएको थियो। त्यति धेरै डिफरेन्सबाट जितेको व्यक्तिबाट केही मत काटिएला, तर त्यो पुरै मत काटिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर बालेनजी उहाँ
तर बालेन किन गए डाक्टर साहब? सबभन्दा पेचिलो प्रश्न, बालेन केपी ओलीसँग चुनाव लड्न झापा किन गए?
गए गए कि पठाइयो, यी दुईवटा कुरा छन् फेरि।
यो पनि हुनसक्छ।
होइन, यहाँ त बालेनले गएको मात्रै नगएर बालेन पठाइएको पनि त हुनसक्छ नि त।
त्यो चाहिँ के हो डाक्टर साहब?
पठाउनुको दुईवटा कुरा छन्। पठाउनुमा कि त प्रि प्लान गरेर टोटल यो त एआईको जमाना हो नि त, यो त डिजिटल युग हो नि त, ग्लोबल भिलेज हो नि यहाँ त, होइन र? यहाँ त धेरै विदेशी आवत जावत र चाहिँ यहाँका ट्रेनिङ सेनिङ यसमा चाहिँ यहाँलाई भन्नुपर्ने यही बेलामा फेरि सम्झ बिर्सिएला, नेपालगञ्जमा चाहिँ कन्टेन्ट क्रिएसनको ट्रेनिङ दियो होइन, थाहा पाउनु भएको छ नि?
कन्टेन्ट क्रिएसन ट्रेनिङ दियो, मेला पनि लाग्छ वर्षै पछि, अमेरिकन एम्बेसीले यहाँ गर्छ, कन्टेन्ट क्रिएटर मेला गर्छ, नेपालगञ्जमा मात्रै होइन धेरै ठाउँमा गर्यो, नेपालगञ्ज, धनगढी, काठमाडौँ यस्तो पनि गरियो।
अस्ति कन्टेन्ट क्रिएसन गर्नको लागि अमेरिकन एम्बेसीले कन्टेन्ट क्रिएसनको तालिम दिएछ। त्यसको नेतृत्व कसले गर्नुभएको छ अरे? हाम्रो एउटा हास्य कलाकार हुनुहुन्छ नि, पाँडे, के पाँडे हो, मेरी भाषीतिरको, उहाँले चाहिँ नेतृत्व गर्नुभएको छ। त्यहाँ चाहिँ केही व्यक्तिहरूलाई, केही सय व्यक्तिहरूलाई कन्टेन्ट क्रिएसन कसरी गर्ने, कसलाई के भनेर सामाजिक सञ्जालबाट फ्याँक्ने, कसलाई के भनेर सामाजिक सञ्जालबाट उठाउने, कसलाई के भनेर फ्याँक्ने, कसलाई कसरी उठाउने भनेर कन्टेन्ट क्रिएसन गर्न थाल्नुभयो। अब त्यो चाहिँ इको च्याम्बरमा जान्छ। इको च्याम्बरमा उहाँको अब के प्लान्टेड हुन् भनेदेखि बनी बनाऊ कमेन्टेटर छन्, बनी बनाऊ कमेन्टेटर हर कमेन्ट आउँछन्, कमेन्ट आइदिन्छन्। एकजना त अब आज हजुरसँग मैले इन्टरभ्यू दिएको छु, अब म कति गाली खान्छु, एकचोटि त्यो तपाईँको चेक गर्नु होला। यहाँ होइन, यहाँ गाली, यहाँ त एउटा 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 छ क्या, एउटा फोरमै छ, त्यो एउटा दस्ता नै छ जसको काम भनेको मात्र गाली गरिदेऊ, होइन?
होइन, सत्य कुरा बोल्दाखेरि डाक्टर साहब हजुरले भन्नुभयो एउटा ठुलो प्रश्न उठाउनु भयो, बालेन शाह झापा पाँचो गए कि पठाइए?
त्यसो म भन्दैछु अब हो त्यसरी चाहिँ म त्यही भन्दैछु मैले।
ठुलो प्रश्न, यो प्रश्नको वरिपरि खोज्नु पर्यो जवाब।
हो, त्यसकारण त्यो चाहिँ गराएर त्यस्तो खालको पुरै अब डिजिटल वार रुमबाट गएर सञ्जालबाट गएर पुरै प्लानिङ छ भएर उहाँ गएको पनि हुनसक्छ। हेर्नुहोस् म भन्दैछु, उहाँ गएको हुनसक्छ। होइन भनेदेखि बालेन्द्रलाई प्रधानमन्त्री त घोषणा गरियो, तर बाहिर वे जित्यो भनेदेखि त प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ फेरि। अब अस्तिसम्म चाहिँ राजसभालाई चोर भनेको बालेन्द्र शाहले नै हो के अरे, नेपालीमै बोल्नु भएको थियो त्यति बेला त, होइन?
त्यो त नेपालीमा थियो, सबै चोर हुन्, नयाँ पुराना सबै चोर हुन् भनेर त्यो चोरको एउटा हिस्सा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्नुभएको थियो उहाँले।
चोर पार्टी नै भनेर, सबै चोर होइन। अनि पऱ्यो त्यो अर्को एउटा स्ट्याटसमा त यफसँग जोडेर पनि आएकै थियो क्यारे,
यफसँगमा रासोपालाई पनि थियो, त्यो हालसालकै हो, फेरि हालै हो।
होइन? अस्तिसम्म 4 दिन अगाडि त्यस्तो आएको छ, 4 दिन पछाडि चाहिँ ठ्याक्कै मिलेर घन्टी ठोक्न गएको छ। There is something wrong, there is something behind. सोच्नु पऱ्यो नि, हो सोच्नु पऱ्यो नि।
त्यसो त उनले पार्टीलाई त पाल दिएकै छैनन् नि, जम्मा एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय गए
एकैचोटि राता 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 रात बालेन र रविजितको मिलन यो होम प्रोडक्ट नहुन पनि सक्छ, सोच्नुपर्छ नि त।
डाक्टर साहब, जम्मा एकपटक रासोपाको कार्यालय पुगेका छन्, जम्मा 10 मिनट बसे, हतार हतार त्यहाँबाट निस्किए र उनले जति पनि गतिविधि गरिरहेका छन् कुमारबिनको घरबाट, ललितपुरबाट, पार्टीलाई त उनले बायस गरिरहेछन्।
पार्टी कार्यालय गएका छैनन्।
झापामा कहीँ पनि रवि लामिछानेको फोटो छैन, जति छ त बालेनको मात्रै छ। भनेको त्यहाँ काहीँ न काहीँ गडबडी छ भन्ने पनि देखिन्छ। डाक्टर साहबले भनेको चाहिँ कतै त्यो झापामै केही गडबडी गर्ने अथवा उनलाई चाहिँ त्यहीँ हराउने खेल पनि रासोपाबाटै हुनसक्छ। डाक्टर साहबले सङ्केत गरेको त्यो हो डाक्टर साहब?
बस त्यो पनि सम्भव छ। हो, पठाइएको भनेकै मैले त्यस अर्थमा हो, त्यस अर्थमा हो। पठाइए कि गए भने नि मैले गए कि पठाइए, त्यस कारण पठाइएको पनि हुनसक्छ, गएको पनि हुनसक्छ। गएको भने सम्पूर्ण तानाबाना बुनेर अलरेडी ए बा मतदान त हामी गर्छौँ, निर्णय गर्ने शक्ति अर्कै हुन्छ क्या यहाँ त। हामी त यति कमजोर अवस्थामा छौँ नि, मतदान हामी गर्छौँ, निर्णय गर्ने शक्ति कतै हुनसक्छ। हामी त त्यति कमजोर र त्यति संवेदनशील अवस्थामा छौँ नि त हामी त नेपाली त। त्यसकारण त्यो निर्णय गर्ने शक्ति अन्त्य भएर निर्णय ठिक बनाएर गएको पनि हुनसक्छ अथवा पठाइएको पनि हुनसक्छ। निर्वाचन नै हारेपछि बस नरहे मुरली नरहे बाँस होला भन्ने पनि हुनसक्छ।
जस उनको साइकोलोजी चाहिँ यो सबै चिजहरू हेर्दाखेरि केपी ओलीलाई चाहिँ जसरी पनि हराउनै पर्यो, हराउनै पर्छ भन्ने कुराबाट गाइडेड भएको देखियो होइन त डाक्टर साहब?
यी दुवै हुन सक्छन्। हो हो
जन्मथलो महोत्तरी, कर्मथलो काठमाडौँ, यो दुइटै ठाउँबाट उनी निर्वाचन लडेको भए त्यो कुरा बढी नेचुरल पनि हुन्थ्यो, स्वाभाविक पनि हुन्थ्यो।
हो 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 हो
त्यो नभएर उनी झापा पुगे भनेपछि किन भन्दा हराउन, जित्न भन्दा हराउन बढी कुरा चाहिँ केन्द्रित छ। चाहिँ केपी ओली हराउनै पर्ने चाहिँ कसलाई छ भन्ने प्रश्न भयो।
हो त्यो अस्वस्थ हराउनका लागि जाने होइन नि, जित्नका लागि जाने हो। जित्नु र हराउनु भनेको त्यो व्यक्ति यसले प्रतिशोधको राजनीति जस्तो हो, कतै मौलाउने हो कि पछि गएर राष्ट्रपालै जित्यो भने पनि प्रतिशोध साध्ने किसिमले कतै फेरि
फरक कुरा छ, धेरै फरक छ के। यो त तँलाई देखाइदिन्छु, ठेगान लगाइदिन्छु, तेरै अखडामा गएर हराइदिन्छु भनेको एउटा प्रतिशोध, पूर्व प्रतिशोध।
यो पाकिस्तानी राजनीति थालनी हुने हो कि कतै अब यस पछाडिको राजनीति झन् खतरनाक हुने हो कि त भन्ने पनि यसले सङ्केत गर्छ। यस्तो खालको प्रतिशोधको राजनीति मौलाउनु हुँदैन हामी भन्छौँ, तर भइरहेको प्रतिशोधको राजनीति छ।
डाक्टर साहब, यो केपी ओलीलाई जसरी नै हराउनै पर्ने भन्ने चाहिँ कसलाई छ डाक्टर साहब, अथवा किन छ? यो प्रश्नको पनि त होला, उहाँका पनि प्रश्न छन्, आलोचना छन्, के के होला होइन, तर केपी ओलीलाई हराउनै पर्ने त्यस्तो ठुलो जसरी एकदम बाहुबली भिडन्त गराएर एउटा सिङ्गल व्यक्तिलाई चाहिँ यत्रो टार्गेट गरेर सिद्ध्याउनु पर्ने चाहिँ किन रहेछ डाक्टर साहब हजुरको रिडिङमा?
यो केपी ओलीलाई हराउनु पर्नेमा त स्वदेशी मात्रै होइन, विदेशी पनि त छन् नि, सम्पूर्ण शक्ति छ केपी
त्यो चाहिँ किन छ डाक्टर साहब? के गरेका छन् र केपी ओलीलाई सबै मिलेर केपी ओलीलाई नै सिद्ध्याउनै पर्ने?
केपी।
मानौ यो देशको चाहिँ सबभन्दा ठुलो दुश्मन केपी ओली हो, उनलाई हराउनै पर्छ, सिद्ध्याउनै पर्छ, ठेगान लगाउनै पर्छ, बिदा गर्नै पर्छ भन्ने कारण चाहिँ के छ डाक्टर साहब त्यस्तो?
अब यो अहिले मुखडा चाहिँ के बनाइएको छ भन्दा जनजी आन्दोलनलाई बनाइएको छ।
के त्यस्तै हो, हराउनै पर्ने हो?
23 गतेको आन्दोलनको जिम्मेवारी केपी ओलीले लिनुपर्छ, 24 गतेको जिम्मेवारी केपी ओलीले लिन सक्दैनन्। 24 गतेको आन्दोलनको जिम्मेवारी केपी ओलीले लिन सक्दैनन्। त्यो रियाक्टिभ हो, हामीलाई पनि थाहा छ। तर त्यो रियाक्टिभ बनेर सिंहदरबारमा आगो लगाउने लेभलमा पुग्छ भनेदेखि त्यो होइन।
त्यसको जिम्मेवारी लिन आवश्यक छैन। 23 गतेको जिम्मेवारी लिनुपर्छ। 23 गतेका घटनाहरूको आफूले जिम्मेवारी लिएर नेपाली जनतासँग माफ पनि माग्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। त्यसैलाई नै इस्यु बनाएर चाहिँ एउटा अहिले त्यसलाई एउटा भाष्य निर्माण गरिएको छ, त्यो मुखुन्डो बनाएर लिएर हिँडेर अनि त्यसपछि केपी ओलीलाई चाहिँ माथि जाइ लागिएको छ भने अब केपी ओलीलाई नरुचाउने त हाम्रो छिमेकी राष्ट्र भारतै पनि छ, त्यहाँबाट र नै खेल्छ। किनकि ऊ त कसैले पनि नभनेको चुप्प लाएर 60 वर्षसम्म उनले आफ्नो देश भनेर चाहिँ शासन गरेको लिपुलेख र कालापानीलाई बिउताएर ल्याएको त केपी ओलीले हो नि, होइन? बडे भाइ र छोटे भाइ न ये भैया भैया भन्ने त हो नि। सिंहमेव कि के अरे सिंहमेव सत्यमेव जयते कि सिंहमेव जयते बालवाला मन्त्री संसदबाट बोलेको त हो नि, हो नि, आँखा आँखा जुधाएर कुरा गरेको त हो नि।
सत्यमेव जयते कि सिंहमेव जयते भनेर बालवाला प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोलेको त हो।
अनि त्यसपछि कहाँबाट रुचाउँछ त? त्यसो भारतले रुचाउँदैन, भारत पनि लागेको छ होइन उहाँसँग। त्यसपछि गएर चाहिँ अब जेनजी आन्दोलनको मसिया भनौँ, जेनजी आन्दोलनको चाहिँ अर्गनाइजर, जेनजी आन्दोलनको, जेनजी आन्दोलन त के भन्ने हो, जेनजी विरोधको चाहिँ सँग चाहिँ सहयोगी पश्चिमा एनजिओ आइएनजिओहरू पनि लाग्ने नै भए। अनि जसले केमिकल सप्लाई गरेका थिए, जसले जलाउन सप्लाई गरेका थिए, अब त्यसपछि गएर चाहिँ फेरि टिबेटन पनि दलाई लामाहरू पनि लाग्ने नै भए। त्यस कारण यी बिचका नन स्टेटहरू पनि
जेएसकेपी ओलीलाई हराउनु पर्छ भनेर ठुलै अन्तर्राष्ट्रिय शक्ति लागेको छ है
नन स्टेट न यहाँ एनजिओ आइएनजिओ र नन स्टेट अफेयरहरू छन् कि यहाँ नन स्टेट अर्गनाइजेसनहरू, यी नन स्टेट अर्गनाइजेसनहरू पनि केपी ओलीले हराउनुपर्छ भनेर लागेका छन्। त्यस कारण यसको प्रभाव नै केपी ओलीमाथि प्रहार भएको छ र अहिलेको सबैभन्दा ठुलो प्रहार केपी ओलीमाथि नै छ।
भने यो त ओपन सेक्रेट भयो नि डाक्टर साहबले जे कुरा भन्नुभयो होइन।
यो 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 कहिले कहिले यो प्रति
देश चाहिँ सानो ठुलो हुँदैन, सार्वभौम सत्ता सानो ठुलो हुँदैन, सत्यमेव जयते कि सिंहमेव जयते यति मात्र होइन, चुच्चे नक्सै जारी गरेको देशको भूगोलै बढाएकोदेखि अझ लेटेस्ट कुरा गर्दाखेरि त चिन जानुभयो, बिआरआईमा सम्झौता गर्नुभयो, अब त्यहाँका परेडमा पनि बस्नुभयो भन्ने कुरादेखि अब त्यहाँ चाहिँ पुटिनसँग हात मिलाइसके पछाडि देखाइदिएको भन्ने समयका पनि चर्चा त बजारमा छन्। यी सबै कुराले काम पारवन सम्झौताको कुरा गरेको यो फ्याक्टरले चाहिँ काम गरेको छ होइन डाक्टर साहब?
पारवन सन्धि पनि त गरे हो। एक्ज्याक्टली यहाँले भन्नुभयो त्यो फ्याक्टरले त मजाले काम गरेको छ र त्यो गरिरहन्छ, फेरि गरेको छ मात्रै होइन, त्यो फ्याक्टरले काम गरिरहन्छ गरिरहन्छ। त्यो फ्याक्टर छोड्दैन भारतले त्यत्तिकै, हाम्रो पडोसीले त त्यत्तिकै छोड्दैन नि। त्यो फ्याक्टरले काम, लिपुलेखको नक्सा, पारावन सन्धि अनि त्यसपछि बिआरआई, यी कुराहरू त यो रहिरहन्छ नेपाल मामिलामा। त्यो उसले एउटा स्थिर किसिमले त्यो त्यसको डिमार्केसनबाट हेर्ने गर्छ। अब नेपाललाई त्यसको सीमा बाँधेर हेर्ने गर्छ उसले। त्यसबाट हेर्छ।
र मान्छेलाई सिध्याउन लागि
त्यो गरायो कसले भन्दा नेतृत्वमा त केपी ओली नै भए। केपी ओली आफैमा पनि अलिकति दह्रो नेता पनि हो, साहसी नेता पनि हो र कम्प्यारेटिभली मलाई लागेको म पनि नेपाली नागरिक हो, के अरे एउटा नागरिक बोल्ने स्वतन्त्रता होला नि। अब यहाँ अब गालीको त ओहिरो आउँछ है यहाँ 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 होइन, पर्दैन पर्दैन यी सर, यी प्लान्टेडले गाली गरेर केही फरक पर्दैन।
मजाले मजाले हुन्छ होइन, सत्य त बोल्नु पर्यो नि डाक्टर साहब, गाली ताली भन्दा पनि आज हामी के कुरा सत्य हो त्यो कुरा बोलिरहेको छौँ डाक्टर साहब।
यी प्लान्टेडहरूले गाली गरेर एउटा फोरमै छ नि त, त्यो प्लान्टेडले गाली गरेर केही फरकै पर्दैन। तर केपी ओली त कम्प्यारेटिभली मोरलेस अरू नेताभन्दा बढी राष्ट्रवादी पनि हुन्, राष्ट्रप्रेम गर्ने नेता पनि हुन्, राष्ट्रवादी नेता पनि हुन्।
राष्ट्रवादी नेता चाहिँ हो होइन केपी ओली?
त्यसकारण जो नेता राष्ट्रवादी छ नि त्यसलाई अर्ग्यानिक जेन्जीले हान्दैन, अर्ग्यानिक नेपालीले हान्दैन, तर जो चाहिँ छ बाह्यहरूले, बाह्य इसारामा चल्नेहरूले उनलाई हान्छन्।
तर यो देशमा ओहो,
तर यसो भनिरहँदा राजनीतिक पार्टीहरूको बिचको लडाइँ भनेको त नेपाली कम्युनिस्ट पार्टीको, नेपाली काङ्ग्रेस पार्टीको होइन, अर्को लोकतान्त्रिक प्रजातान्त्रिक के के भन्ने पार्टी छन्, नयाँ आएका पार्टीहरू, यो तिनलाई नयाँ भन्ने हो नि त नि बरु नयाँ नयाँ पार्टी त अहिले पनि बनायो नि, ती पार्टीहरू, एमाले पार्टीहरू, यी पार्टीहरू भनेका चाहिँ यी चाहिँ जनताहरूका आफ्ना शैक्षिक मत हुन्। जहाँसुकै मत राख्नुहुन्छ उहाँले राख्नुहोस्, तर एकपटक देशलाई सम्झेर राख्नुहोस्।
तर डाक्टर साहब यो देशमा राष्ट्रवादीहरूको त्यति राम्रो विगत त देखिएन नि, काजी भीम मल्लदेखि या हाम्रो यही दार्चुलातिरका प्रेमबहादुर धामी या प्रेमसिंह धामी लगायतका मान्छेहरूको हामीले हिस्ट्री पढ्ने हो भने कसै न कसै त्यो एउटा दुखान्त भएको या टार्गेटमा परेका इतिहासहरू हामीसँग साक्षी छन्।
त्यति मैले लास्ट। प्रेमसिंह धामी
डाक्टर साहबले अहिले केपी ओली राष्ट्रवादी हो भन्दै गर्दाखेरि कतै त्यो एउटा भुमरीभित्र या त्यो चक्रव्यूहभित्र पार्न खोज्ने कुनै शक्तिले हिडनमा रहेर पर्दा पछाडि खेल त रचिरहेको छैन डाक्टर साहब?
यस्तो पर्दाभित्र चाहिँ डरलाग्दो खेल चलिरहेको हुन सक्ने सम्भावना देखिन्छ एकदम धेरै।
त्यो छ होइन डाक्टर साहब?
र अब यसो भन्न त हुने र नहुने त थाहा छैन, निर्वाचनको वरिपरि नै कतै के अप्रिय घटना घटेर निर्वाचन रोकिने त होइन, भन्ने एउटा त्रास पनि अझ जिउँदैछ। कुनै एउटा अकल्पनीय र अप्रिय घटना घटेर अथवा कुनै शीर्ष नेता माथिकै कुनै आक्रमणबाट अथवा कुनै त्यस्तो अप्रिय घटना घटाएर गएर भएर निर्वाचन नहुनु पनि सक्छ।
केही न केही अप्रिय कुरा हुन सक्ने सम्भावना अझै पनि छ, जे पनि हुन्छ यहाँ।
निर्वाचनले कस्तो लक्षण दिन्छ? मतको एनालाइसिस हुन्छ पहिला, मतदाताको त्यो एनालाइसिस त पार्टीहरूले सबैले गर्छन्, सबैले आफ्नो आफ्नो किसिमले गर्छन्, देशीले पनि गर्छन्, विदेशीले पनि गर्छन्, देशीले पनि गर्छन्, विदेशीले पनि गर्छन्। अहिले त प्लाटिनर भन्ने एउटा प्लाटिनर टेक्नोलोजी भन्ने आएको छ कि, यसलाई अर्को नयाँ कुरा पनि भनौँ, प्लाटिनर टेक्नोलोजी भन्ने विकास भयो। त्यो अर्को नयाँ लेटेस्ट, एआईभन्दा लेटेस्ट प्लाटिनर। त्यसले त तपाईँले अब आधा घन्टा पछाडि के गर्दै हुनुहुन्छ त्यो पनि गेस गरिदिन्छ। तपाईँले अबको 30 मिनटमा के के गर्नुहुन्छ तपाईँले त्यो प्रेडिक्सन गरिदिन्छ, तपाईँको यसलाई पढिदिन्छ, न्युरो सिस्टम पढिदिन्छ। त्यसले त मान्छेलाई सब हाम्रा डेटा जति सब कलेक्सन गरिदिन्छ, हाम्रा सञ्चार माध्यम यी भोइसहरू सब रेकर्डहरू गरिदियो। अहिले रेकर्ड भइसकेको छ, तपाईँले प्रसारण गर्नै पर्दैन, रेकर्ड भइसकेको छ, यी तपाईँको सबै क्याप्चरमा छन्, रेकर्ड भइसकेको छ।
यस्तो यस्तो प्रविधि आइसक्यो
त्यस्ता प्रविधि आइरहेका छन् भनेदेखि अनि अघि नै मैले एउटा शब्द साङ्केतिक भनेको थिएँ नि, मत त हामीले दिने हो, कतै निर्णय अर्काले गरिदिने त होइनन्।
हो,
त्यो अवस्था पनि सिर्जना हुन सक्छ।
हेर्दाखेरि आफैले मत दिएको देखिन्छ, तर हामी अर्कैको निर्णयको शिकार भइसकेका पनि हुन सक्छौँ, जान या नजानमा।
अझै यसो भनिरहँदाखेरि चाहिँ भेनेजुएलाको चाहिँ मादुरो सैनिक कक्षबाट उठाएर लगिएन र? भेनेजुएलामा आर्मी थियो कि थिएन? भेनेजुएलामा सुरक्षा दस्ता थियो कि थिएन? राष्ट्रपतिको सुरक्षा दस्ता थियो कि थिएन? आर्मी थियो कि थिएन? बेडमै सैनिक कक्षमै बसेर पनि त लिएर मादुरोलाई लिएर हिँडेको छ नि त।
होइन, हाम्रै इतिहास छ होइन डाक्टर साहब?
भनेदेखि हाम्रो अब भन्नु त्यही कुरा के, हाम्रो देशमा चाहिँ सिंहदरबार सैनिकको हेडक्वार्टरको अघिल्तिरको सिंहदरबार जलेन?
हो हो,
जलो त हो।
रहस्यका गर्भमा भएका कुरा, नारायणहिटी दरबार हत्याकाण्ड,
नारायणहिटी 2058मा नारायणहिटीमा सैनिककै अगाडि नारायणहिटीमा चाहिँ हत्याकाण्ड भएन। त्यसो भएको हुँदाखेरि शिवजी
मदन भण्डारी हत्याकाण्ड, या कस्ता कस्ता काण्डहरू अहिले पनि रहस्यका गर्भमा छन् डाक्टर साहब।
भए, त्यसो भएको हुँदाखेरि यहाँ हामी विश्वास गर्छौँ त्यस्तो अप्रिय घटना नघटोस्। अब एउटा चाहिँ अघि नै पनि फेरि पनि दोहोऱ्याउँछु, मतदान हामीले गर्ने, निर्णय कहीँबाट हुने भयो, हुने खतरा पनि त्यत्तिकै छ, त्यसप्रति नेपाली जनता सजग रहनुपर्छ भन्छु यहाँलाई।
सतीले सरापेको देश भन्छन्, काजी भीममल्लकी श्रीमतीले चाहिँ चितामा चढ्दै गर्दाखेरि यो देशमा राम्रो गर्नेहरूको भलो नहोस् भनेर रुँदै श्राप दिएकी छिन् भनी भन्छौँ।
यो त सत्य यो सत्यले कता कतै छ छ छ छ कता कतै यो सत्यले सरापेको देश पनि हो कि, यो देशमा कसैको विवेक नरहोस् भनेको पनि हो कि, यो त भीमसेन थापाले चाहिँ आत्महत्या गरेर मर्न परेको देश हो यो।
र इतिहास, हाम्रै इतिहास नि डाक्टर साहब, यस्तो चिजहरू त छ नि डाक्टर साहब यहाँनिर।
यहाँ त कोत पर्व नचाउनेहरू फेरि सत्तामा आएको देश हो यो, होइन? यो त विवेक हराएको देश त हो नि, इतिहास हो नि यो त हाम्रो, यो त इतिहास हो नि।
दैत्य कथा होइन नि, यो त हाम्रो इतिहास हो। आज फेरि वर्तमान हुन पनि सक्छ। त्यो भएर सबै सचेत हुनु पर्यो है डाक्टर साहब।
भीममल्ल मारिने देश हो यो, होइन? त्यसो भएको त हामी सचेत हुनुपर्छ। मतदान हामीले गर्ने, निर्णय अर्काले गर्ने अवस्था सिर्जना नहोस्। हरेक मतदाता सजग भइदिनुहोस्। फेरि पनि भन्छु, हरेक मतदाता
डाक्टर साहबले भनेको त्यही कुरा हो, यो निर्वाचन भनेको देशलाई, देश छान्ने निर्वाचन हो यो चुनाव भनेको।
यो मतदान व्यक्तिलाई होइन, देशलाई हो। देश मुलुक र माटो सम्झेर जुनसुकै पार्टीमा गरे पनि देश मुलुक र माटोलाई गम्भीर किसिमले सोचेर, यो देशको स्वाधीनता र अखण्डतालाई गम्भीर किसिमले सोचेर यो पटकको मतदान पहिला पहिलाको आवधिक निर्वाचनको मतदानभन्दा यो पटकको मतदान अलि गम्भीर भएर गरिदिनुहुनेछ र देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीले त्यही अनुसार सूचना प्रवाह गर्नुहुन्छ। तपाईँको विवेक अनुसार मेरो बोलीमा विश्वास गर्नुपर्छ म भन्दिनँ, म केही होइन, म एउटा भुइँ मान्छे, म पनि तपाईँहरू जस्तै मात्र मतदाता हुँ। म यो देशको कुनै राजनीतिक नियुक्ति खाएर, कुनै पोस्ट खाएर, कुनै पार्टीको चाहिँ झोले भरेर हिँड्नुपर्ने त्यो बाध्यता मलाई छैन। म कुनै पार्टीसँग आजको मितिसम्म कुनै पार्टीले खुवाएर पार्टीको नामबाट एक कप चिया पिएको छैन मैले। त्यसकारण चाहिँ त्योसँग नजोड्नु होला। म कुनै पार्टीको झोले होइन, म स्वतन्त्र लेखक हुँ, स्वतन्त्र नागरिक हुँ र अलिकति थोरै थोरै पढे लेखेको मान्छे पनि हुँ र यो मुलुक र माटोलाई प्रेम गर्ने व्यक्ति हुँ म, मुलुक र माटोलाई माया गर्ने व्यक्ति, तपाईँहरू जस्तै व्यक्ति हुँ म। मलाई लागेको त छ यसपटकको मतदान मुलुक र माटो, स्वाधीनता र अखण्डतालाई शिरमा राखेर मतदान गरिदिनु हुन यहाँको सम्मानित मिडियाबाट मैले अनुरोध गरेँ।
हजुर डाक्टर साहब, निष्कर्षमा यति भनौँ डाक्टर साहब कि एकपटक यो देशको माटो मुठीमा राखेर, छातीमा हात राखेर, नेपाल आमालाई सम्झिएर मेरो मत कतै एउटा षड्यन्त्र पत्रको हस्ताक्षर नबनोस्, यति कुरा मनन गरेर मतदान गरौँ, यति अनुरोध गरौँ, होइन डाक्टर साहब?
ह ह ह ह यो निर्वाचन कसैको चाहिँ हतियार नबनोस्, यो निर्वाचन देश समृद्धि गर्ने औजार बनोस्।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.